सबैलाई नमस्ते अनि हार्दिक स्वागत छ कार्यक्रम सत्यको मार्ग, सत्यको बाटो, सत्यको मार्गको साथमा छु म अर्जुन क्षेत्री। देश विदेश संसारभरिबाट, पूर्वदेखि पश्चिम महाकाली, त्यसैगरी विश्वभरिबाट कार्यक्रम सत्यको मार्गलाई एकसाथ हेरिरहनु भएको छ, माया विश्वास प्रकट गरिरहनु भएको छ। तपाईँहरूको माया, तपाईँहरूको विश्वास, तपाईँहरूको सम्मानले नै कार्यक्रम निरन्तर अगाडि बढिरहेको छ। आज पनि तपाईँकै फेसबुकको स्क्रिनमा तपाईँले संसारभरिबाट नेटको पहुँच भएको हरेक क्षेत्रबाट, हरेक गाउँबाट, हरेक ठाउँबाट तपाईँले कार्यक्रमलाई हेरिरहनु भएको छ, माया सम्मान विश्वास प्रकट गरिरहनु भएको छ। मलाई पूर्ण विश्वास छ कार्यक्रम यति बेला पूर्वदेखि पश्चिम महाकाली, देश विदेश संसारभरिबाट कार्यक्रम एकैसाथ प्रसारण भइरहेको छ र कार्यक्रम धेरै नै रोचक छ, धेरै नै फरक छ, धेरै नै भिन्न छ। तपाईँले दैनिक जीवनमा हेरिरहनु भएको कार्यक्रमभन्दा बिल्कुलै फरक छ कार्यक्रम। कार्यक्रम हो सत्यको मार्ग, सत्यको बाटो, नेपालकै पहिलो फेस रिडिङ सो र नेपालको एकमात्र फेस रिडिङ सो जहाँ तपाईँले मात्र आफ्नो अनुहार देखाएर जान सक्नुहुन्छ आफ्नो भूत अनि भविष्य अनि वर्तमान। यो अत्यन्त रोचक, अत्यन्त भिन्न, अत्यन्त पृथक खालको कार्यक्रम लिएर म सदैव आफ्नो फेसबुकको स्क्रिनमा उपस्थित हुने गर्छु र तपाईँहरू धेरै धेरैले कार्यक्रमलाई हेर्नुहुन्छ, हजारौँले सेयर गर्नुहुन्छ, लाखौँले कार्यक्रमलाई हेर्नुहुन्छ, माया अनि सम्मान अनि विश्वास प्रकट गर्नुहुन्छ। तपाईँ लाखौँ लाख नेपाली दाजुभाइ दिदीबहिनी सबै सबैको माझमा, सबै सबैको साथमा कार्यक्रम सत्यको मार्ग, सत्यको बाटो लिएर फेरि पनि यो स्क्रिनमा उपस्थित भइसकेको छु। तपाईँ कार्यक्रममा आउन चाहनुहुन्छ, कार्यक्रममा आएर आफ्नो अनुहार देखाउन चाहनुहुन्छ भने सक्दो सेयर, सक्दो लाइक, कमेन्ट गर्दै गर्दै तपाईँ कार्यक्रमसम्म आउन सक्नुहुन्छ, जहाँ तपाईँले मात्र आफ्नो अनुहार देखाएर आफ्नो भूत अनि भविष्य अनि वर्तमान जान्न सक्नुहुन्छ। कतिले भन्ने गर्छन् 21 सेन्चुरीमा यस्तो कुराहरू हुँदैन, यो कुरा गर्नु भनेको मूर्खता हो, एउटा तपाईँको समाजमा विकृति भित्राउनु हो, सामाजिक विकृति कुराहरू भनेर भन्नेहरू पनि समाजमा कमी छैन, तर उहाँहरूको लागि एउटा बलियो प्रहार पनि हो, बलियो उत्तर पनि हो र प्रमाण स्वरूपको आँखा अगाडिको यो प्रस्तुति कार्यक्रम सत्यको मार्ग, जहाँ तपाईँले मात्र अब आफ्नो अनुहार देखाएर आफ्नो भूत अनि भविष्य अनि वर्तमान जान्न सक्नुहुन्छ र आफ्नो प्रतिक्रिया व्यक्त गर्न सक्नुहुन्छ भने तपाईँ संसारको हरेक कुनामा रहेर कार्यक्रमसम्म आउन सक्नुहुन्छ, आफ्नो आँखा अगाडि आफै प्रमाण दिन सक्नुहुन्छ र स्वयं आफै खुद पनि कार्यक्रममा आएर आफ्नो अनुहार देखाउन सक्नुहुन्छ। यो अत्यन्त रोचक, अत्यन्त भिन्न, अत्यन्त पृथक, अत्यन्त रोमाञ्चक खालको कार्यक्रम रहेको छ र एकदमै फरक छ, जहाँ हामीले मात्र अनुहार हेरेर तपाईँको बारेमा भन्ने गर्छौँ। सुन्दाखेरि अचम्म लाग्छ, हेर्दाखेरि झनै अचम्म लाग्छ र कार्यक्रममा आइसकेपछि तपाईँ झनै अचम्म पर्नुहुनेछ। त्यसले फटाफट लाइक, कमेन्ट, सेयर गर्नुहोस्। तपाईँले गर्नुभएको एक लाइक, एक कमेन्ट र एक सेयरले तपाईँलाई कार्यक्रमसम्म लिएर आउँछ, जहाँ तपाईँले मात्र आफ्नो अनुहार देखाएर आफ्नो भूत अनि भविष्य अनि वर्तमान तपाईँले जान्न सक्नुहुन्छ। मैले भनिरहेको छु, कार्यक्रम हेर्दै हुनुहुन्छ होला विश्वभरिबाट, विदेश विदेश संसारभरिबाट कार्यक्रम हेर्नुहुने, कार्यक्रमलाई सम्मान, माया अनि विश्वास प्रकट गर्नुहुने तपाईँ सबै सबै कार्यक्रममा आउन सक्नुहुन्छ। फटाफट लाइक, कमेन्ट, सेयर गर्दै गर्दै तपाईँ मसँग कुराकानी गर्न सक्नुहुन्छ, जहाँ तपाईँले मात्र आफ्नो अनुहार देखाएको भरमा मात्र आफ्नो अनुहार देखाएर आफ्नो भूत अनि भविष्य अनि वर्तमान जान्न सक्नुहुन्छ। यो अत्यन्त रोचक, अत्यन्त भिन्न, अत्यन्त पृथक खालको कार्यक्रम रहेको छ, जहाँ तपाईँले फेस रिडिङ पाउनुहुन्छ, जहाँ तपाईँले अनुहार देखाउन सक्नुहुन्छ, अनुहार देखाएर जान्न सक्नुहुन्छ आफ्नो भूत अनि भविष्य अनि वर्तमान। यो अत्यन्त रोचक, अत्यन्त भिन्न, अत्यन्त पृथक खालको कार्यक्रमलाई तपाईँले संसारभरिबाट एकैसाथ निकालिरहनु भएको छ, संसारभरिबाट एकैसाथ हेरिरहनु भएको छ। तपाईँहरूको माया, तपाईँहरूको विश्वास अपुर छ। तपाईँहरूको माया, तपाईँहरूको विश्वासले नै कार्यक्रम निरन्तर तपाईँको फेसबुक स्क्रिनमा, फेसबुक पर्दाबाट तपाईँले कार्यक्रमलाई हेरिरहनु भएको छ, माया विश्वास प्रकट गरिरहनु भएको छ। र साथमा सदैव म अर्जुन क्षेत्री पनि कार्यक्रम लिएर तपाईँहरूको यो फेसबुकको स्क्रिनसम्म आउने गरेको छु। कार्यक्रमलाई माया गर्ने, सम्मान गर्ने, विश्वास गर्ने, घृणा गर्ने, अविश्वास गर्ने तपाईँ सबै सबैलाई कार्यक्रममा मैले स्वागत गरिसकेको छु। कार्यक्रम पालो आज तपाईँको आउने कार्यक्रम पालो, अब तपाईँ आउने कार्यक्रममा पालो हो। त्यसले फटाफट लाइक, कमेन्ट, सेयर पनि नगर्नु नभुल्नुहोला। तपाईँले गर्नुभएको एक लाइक, एक कमेन्ट र एक सेयरले तपाईँलाई कार्यक्रमसम्म लिएर आउँछ। र मैले बारम्बार भन्ने गरेको छु, संसारमा रहेका प्रत्येक तत्त्वहरू, प्रत्येक संसारमा रहेका जीवहरूलाई, प्रत्येक वायुमण्डलमा रहेका प्रत्येक ग्रहहरूले असर गर्छ, प्रभाव पार्छ। किनकि यो संसारमा 3,84,400 किलोमिटर टाढा रहेको चन्द्रमाको शक्तिले समुद्रमा ज्वार भाटा ल्याउन सक्छ भने त्यही 3,84,400 किलोमिटर टाढा रहेको संसार चन्द्रमाको शक्तिले, गुरुत्वाकर्षण बलको शक्तिले तपाईँको यो 75% वाटर भएको बडी सर्कुलेसनलाई पनि असर पार्न सक्छ। तपाईँले यो कुरा बुझ्न आवश्यक छ। र मैले बारम्बार भनेको छु, 21 सेन्चुरीमा साइन्सले हरेक कुरा सम्भव बनाएर देखायो होला, तर हाम्रो प्राकृतिक कुरालाई उसले चेन्ज गर्न सक्दैन। असारमा पानी पर्छ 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 पर्छ, किन यो प्राकृतिक दिन हो, प्राकृतिक कुरा हो, घाम पूर्वबाट उदाउँछ। यस्ता कुरालाई साइन्सले च्यालेन्ज दिन सक्दैन, किनकि साइन्स भनेर टेक्नोलोजी सीमित कुरा मात्रै अवश्य भने यो शक्तिको कुरा हो। यो नेपाल एउटा हिमालको देश हो, यो शक्तिको देश हो। यहाँ प्रत्येक पाइला पाइलामा भगवानका शक्तित्वहरू जीवित छन्। संसारभरिबाट, संसारभरिका भूमिबाट नेपालमा विभिन्न खालका व्यक्तित्वहरू तपस्या गर्न आउँछन्। यो तपभूमि हो, ज्ञानको भूमि हो, शक्तिको भूमि हो, नाथको भूमि हो र विश्वको सबभन्दा बढी शक्तिशाली देवी देवताको यो भूमि हो। यो संसारमा यो देश एउटा नमुना हो। यो देश एउटा संसारको सबभन्दा बढी धार्मिक अब विभिन्न भौगोलिक विभिन्न हिसाबबाट पनि यो देश एकदमै अगाडि छ। यो कुरा तपाईँलाई थाहा नै छ, मैले भनिरहनु आवश्यक छैन। त्यही पनि कति बेला यो कुराहरू थाहा छैन। आज पनि भगवान्लाई नमान्ने व्यक्तिहरू नास्तिकहरू हुनुहुन्छ होला, तर उहाँलाई म भगवान् किन माने भनेर भन्दिनँ। तर आफ्नो भगवान्लाई जसले देख्छ उसलाई मनले अन्तरात्माबाट भगवान्लाई चिनेर हामी अगाडि बढ्नुपर्छ। किनकि संसारमा आजसम्म हरेक व्यक्तित्व हरेक कुराहरू एउटा भगवान्बाट सम्भव भएको छ, शक्तिबाट सम्भव भएको छ र प्रत्येक चिजहरू शक्तिबाटै सम्भव हुने गर्छ। कुनै पनि चिजको यदि सुरुवात छ भने त्यसको अन्त्य पनि छ, यदि त्यसको जन्म छ भने त्यसको विनाश पनि छ, मृत्यु पनि छ। यो चिज सबैले बुझेर अगाडि बढेर अगाडि बढ्न आवश्यक छ। म यही भन्न चाहन्छु। भन्दै भन्दै कार्यक्रममा सुरुवात गर्न चाहन्छु। कार्यक्रम हो सत्यको मार्ग, नेपालकै पहिलो फेस रिडिङ सो, नेपालको एकमात्र फेस रिडिङ सो र साथमा छु म एक्लो अर्जुन क्षेत्री होइन। कार्यक्रम आइसकेको छ, कार्यक्रम हेर्दै हुनुहुन्छ देश विदेश संसारभरिबाट। अब कार्यक्रममा पालो तपाईँले पाउनुहुनेछ। कार्यक्रममा सक्दो सेयर, लाइक, कमेन्ट, सेयर गरेको भरमा तपाईँले आफ्नो साथीलाई, आफ्नो मित्रलाई, आफ्नो ग्रुपमा, आफ्नो फेसबुक पेजमा कार्यक्रमलाई फटाफट हजुरले सेयर गर्न सक्नुहुन्छ र सक्दो सेयर गरेको भरमा तपाईँले कार्यक्रममा मसँग बोल्ने एउटा अवसर, मसँग बोल्ने एउटा तपाईँको चाहिँ एउटा अवसर हजुरले प्राप्त गर्न सक्नुहुन्छ। त्यही भएर फटाफट लाइक, कमेन्ट, सेयर भने तपाईँले गर्न नभुल्नुहोला। तपाईँले गर्नुभएको एक लाइक, एक कमेन्ट र एक सेयरले तपाईँलाई कार्यक्रमसम्म ल्याइदिन्छ, जहाँ तपाईँले मात्र आफ्नो अनुहार देखाएर आफ्नो भूत अनि भविष्य अनि वर्तमान जान सक्नुहुन्छ भने तपाईँलाई के मनमा लागेको जिज्ञासाहरू हजुरले कमेन्ट गर्न सक्नुहुन्छ। अगाडि छ लाइक बटन, तपाईँले मलाई भिडियो रिक्वेस्ट पठाएको भरमा तपाईँ विश्वको हरेक कुनाबाट तपाईँ कार्यक्रमसम्म आउन सक्नुहुन्छ, जहाँ तपाईँले मात्र आफ्नो अनुहार देखाएको भरमा आफ्नो भूत अनि भविष्य अनि वर्तमान तपाईँले जान्न सक्नुहुन्छ र तपाईँले आफ्नो प्रतिक्रिया पनि दिन सक्नुहुन्छ, तपाईँले कार्यक्रम हेर्न पनि सक्नुहुन्छ। र कतिपय साथीहरूले सोध्नु भएको छ, म तपाईँलाई कसरी भेट्न सकिन्छ, तपाईँसँग व्यक्तिगत रूपमा कुराकानी गर्न चाहन्छु, व्यक्तिगत रूपमा हजुरलाई भेट्न चाहन्छु पनि कतिपयले मलाई भन्नुभएको छ। तपाईँ मलाई व्यक्तिगत रूपमा भेट्न चाहनुहुन्छ, व्यक्तिगत रूपमा भेटेर आफ्नो समस्याको समाधान चाहनुहुन्छ, आफ्नो जीवनमा उन्नति प्रगति चाहनुहुन्छ र फरक किसिमको एउटा जीवन सम्बन्धित कुरा थाहा पाउन चाहनुहुन्छ भने तपाईँले प्रत्येक बिहान 8 बजीदेखि बेलुका 6 बजीसम्म मेरो यो फेसबुकको लिङ्कमा रहेका नम्बरमा हजुरले कन्ट्याक्ट गरेर मसँग समय लिएर चाहिँ आफू तपाईँसँग कुराकानी गर्न सक्नुहुन्छ। मलाई प्रत्यक्ष रूपमा हजुरले भेट्न सक्नुहुन्छ। मलाई भेट्नको लागि हजुरले केही पनि गर्नु पर्दैन। यो भिडियोभन्दा माथि लिङ्कमा हजुरले केही नम्बरहरू पाउन सक्नुहुन्छ। त्यहाँ हजुरले प्रत्येक बिहान 8 बजीदेखि बेलुका 6 बजीसम्म हजुरले कन्ट्याक्ट गर्दै गर्दै मेरो कार्यालयसम्म आउन सक्नुहुन्छ। कार्यक्रम पहिलोपटक हेर्दै हुनुहुन्छ, कार्यक्रम तपाईँले फलो गर्न सक्नुहुन्छ, लाइक, कमेन्ट, सेयर गर्न सक्नुहुन्छ। तपाईँले गर्नुभएको एक लाइक, एक कमेन्ट, एक सेयरले तपाईँलाई कार्यक्रमसम्म लिएर आउँछ र भटाभट लाइक, कमेन्ट, सेयर भने तपाईँले गर्न नभुल्नुहोला। भन्दै भन्दै कार्यक्रमको सुरुवातमा कोही साथीलाई म कार्यक्रममा डाक्न चाहे विश्वभरिबाट संसारभरिबाट कार्यक्रम हेर्दै हुनुहुन्छ भने सक्दो लाइक, कमेन्ट, सेयर गर्दै गर्दै कार्यक्रमसम्म आउनुहोस्, अनुहार देखाउनुहोस्, अनुहार देखाएरै जानुहोस् आफ्नो भूत अनि भविष्य अनि वर्तमान। अत्यन्त रोचक, अत्यन्त भिन्न, अत्यन्त पृथक खालको कार्यक्रममा पालो हामीले बारम्बार रोचक छ, भिन्न छ, फरक छ। ओके, कार्यक्रमको सुरुवातमा कोही साथी कार्यक्रममा जोइन भइसक्नु भएको छ, मलाई स्वागत गर्न चाहन्छु। हेलो हजुर नमस्ते। हेलो हेलो हजुर नमस्ते। ओके, उहाँलाई म नमस्ते भन्थेँ, उहाँको नेटवर्क थोरै व्यस्त, उहाँको नेटवर्कको उहाँको समस्या थियो। प्लिज साथीहरू, अलि रातको समय छ, एकदम उज्यालो ठाउँमा गएर बसिदिनु होला, अलिकति हल्ला नभएको ठाउँमा गएर ट्राई गर्दै गर्दै कार्यक्रमसम्म आउनुभयो भने मलाई पनि सजिलो हुने थियो। मैले भन्न भुल्नु होला, तपाईँले गर्नुभएको एक लाइक, एक कमेन्ट र एक सेयरले तपाईँलाई कार्यक्रमसम्म लिनुहोस् र फटाफट लाइक, कमेन्ट, सेयर गर्दै गर्दै अगाडि बढ्नुहोस्। कार्यक्रमको सुरुवातमा पनि कोही साथीलाई मैले कार्यक्रम पालो दिएको थिएँ, तर उहाँको नेटवर्कको थोरै कमजोरी कारण उहाँको छुटिसक्नु भएको छ भने फेरि कोही नयाँ साथीलाई म कार्यक्रम पालो दिइरहेको छु। पालो तपाईँको आउन सक्थ्यो र फटाफट लाइक, कमेन्ट, सेयर तपाईँले गर्न नभुल्नुहोला। तपाईँले गर्नुभएको एक लाइक, एक कमेन्ट र एक सेयरले तपाईँलाई कार्यक्रमसम्म लिएर आउँछ, यो सबैलाई थाहा नै छ। ओके, गरिरहनु भएको छ। यो रातको समयमा अत्यन्त रोचक, अत्यन्त भिन्न, अत्यन्त फरक खालको कार्यक्रम लिएर म तपाईँहरूको माझमा उपस्थित भइरहेको छु।
हजुर दाइ नमस्कार।
हजुर नमस्ते।
हजुर नमस्कार।
हेलो,
हजुर हजुर,
मेरो आवाज मलाई फर्किरहेको छ।
राम्रो सुन्नु भएको छैन?
तपाईँको आवाज मैले सुने, तर मेरो आवाज मलाई फर्किरहेको छ।
हजुर, एकदम सुनिरहेको छ।
होइन, ओके सरी, उहाँसँग म कुराकानी गर्न सकिनँ किनकि उहाँ मेरो आवाज दोहोरिरहेको थियो, मैले बोलेको आवाज नै मलाई फर्केर आइरहेको थियो। त्यस्तो हुँदाखेरि मलाई बोल्न अलिकति अप्ठ्यारो हुन्छ। त्यही भएर प्लिज ठाउँमा हजुरले बसेर फोन ट्राई गर्दै गर्दै कार्यक्रमसम्म आउनुभयो भने अवश्य हजुरले कार्यक्रममा पालो पाउनुहुनेछ। अत्यन्त रोचक छ, अत्यन्त भिन्न छ, अत्यन्त फरक छ मैले भनिरहेको छु। देश विदेश संसारभर कार्यक्रम हेरिरहनु भएको छ, माया विश्वास प्रकट गरिरहनु भएको छ। सक्दो सेयर पनि गर्नुहोस्। तपाईँले जति धेरै सेयर गर्नुहुन्छ त्यति तपाईँ कार्यक्रममा पालो आउँछ। मैले बारम्बार भनिरहेको छु। भन्दै गर्दाखेरि कोही साथी कार्यक्रममा जोइन हुनुभएको छ, उहाँलाई म स्वागत गर्न चाहन्छु। हुँदै हुनुहुन्छ हेलो हजुर नमस्ते। नेटवर्कको प्रब्लम अगाडि फोन काटिएको छ, किनकि आज धेरै साथीहरूको फोन काटिरहेको छ र मैले सबैलाई कार्यक्रममा पालो दिउँ भन्ने चाहना अनुसार नै कार्यक्रम अगाडि बढाइरहेको छु। कार्यक्रम पालो तपाईँको आउन सक्छ, फटाफट लाइक कमेन्ट सेयर तपाईँले गर्न नभुल्नुहोला र सशक्त सेयर गर्दै लाइक कमेन्ट सेयर गर्दै गर्दै तपाईँ कार्यक्रमसम्म आउन सक्नुहुन्छ भन्दै गर्दाखेरि कोही साथी फेरि पनि आउनु थियो, फेरि काटिसक्नु भएको छ। आज धेरैको फोन काटिरहेको म हिम्मत हार्नेवाला छैन। तपाईँलाई कार्यक्रमसम्म लिएर आउने मेरो एउटा पहल प्रयास भन्ने कुरामा नै रहनेछु र तपाईँले संसारभरिबाट कार्यक्रम हेरिरहनु भएको छ, सक्दो लाइक कमेन्ट सेयर गर्दै गर्दै कार्यक्रममा तपाईँले पालो अवश्य नै पाउनुहुने। यसरी फटाफट लाइक कमेन्ट सेयर तपाईँले गर्न नभुल्नुहोला। तपाईँले गर्नुभएको एक लाइक, एक कमेन्ट र एक सेयरले तपाईँलाई कार्यक्रमसम्म लिएर आउँछ। मैले बारम्बार
नमस्ते गुरु।
ओके, कार्यक्रमको कोही साथी आइसक्नु भएको छ, उहाँसँग कुराकानी गर्न चाहँदैछु। हेलो हजुर नमस्ते।
हजुर नमस्ते।
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ हजुर?
हजुर म दक्षिण कोरियाबाट।
ओके, दक्षिण कोरियाबाट। हजुरको शुभ नाम के होला सर?
हजुर मेरो गणेश कार्की।
ओके, हजुरको नाम गणेश कार्कीजी बोल्दै हुनुहुन्छ दक्षिण कोरियाबाट। ओके, कार्यक्रम कतिको हेर्नुहुन्छ नवीनजी?
म त एकदम फलोवर हो हजुरको। म एकदम फलोवर हो तपाईँको, सुरुदेखि नै तपाईँको एकदम फलो गरिरहेको छु।
एकदम धेरै कार्यक्रम।
कहिले पाला आउँदैन थियो, आज आयो, एकदम खुसी छु।
ओके ओके, कार्यक्रमलाई धेरै फलो गर्नुभएको छ। कार्यक्रम कस्तो लाग्छ? राम्रो नराम्रो ठिकै कस्तो लाग्छ कार्यक्रम तपाईँलाई?
कार्यक्रम ठिकै छ तपाईँको, सबैले अब 100% 99 भनिरहेको छ, सबै ठिकै लागिरहेको छ। त्यो भएर एकचोटि हेरौँ कस्तो रहेछ भनेर ट्राई गरेको, आज ठ्याक्क लागिहाल्यो।
ओके ओके, कार्यक्रमलाई तपाईँले 99% कुराहरू मिल्यो भनिरहेका छन्, त्यही भएर कार्यक्रमसम्म जोइन हुनुभएको छ। ओके, तपाईँलाई जान्न मन लागेको, तपाईँलाई बुझ्न मन लागेको, तपाईँलाई थाहा पाउन मन लागेको कुरा के छ आफ्नो बारेमा भनिदिनुहोस् त।
मलाई पास्टको बारेमा नै अलिअलि थाहा पाउनु मन छ, त्यसपछि प्रेजेन्ट अनि फ्युचर तिनटै कस्तो छ, अनि मेरो जस्तो बिजनेस कस्तो हुन्छ, मेरो कस्तो छ सबै, मेरो फ्यामिली कस्तो हुन्छ, सबै कुरो बुझ्नु मन छ सर।
तपाईँलाई आफ्नो बारेमा हिजो आज भोलि यो तिनै कुरा जान्न मन लागेको छ, प्लस बिजनेस के गर्दाखेरि राम्रो हुन्छ, बिजनेस करियर कस्तो हुन्छ, बिजनेसको भविष्य कस्तो छ भन्ने कुरा जान्न चाहनुहुन्छ है।
हजुर
ओके ठिक छ, म तपाईँको बारेमा ध्यान दिएर भन्नेछु, ध्यान दिएर सुनेर आफ्नो प्रतिक्रिया हजुरले व्यक्त गर्नुहोला।
हजुर
कार्यक्रम अत्यन्त रोचक छ, तपाईँलाई थाहा नै छ कार्यक्रमको बारेमा र अन्य साथीहरूले पनि कार्यक्रमलाई सक्दो सेयर गर्दै गर्दै कार्यक्रमसम्म पालो पाउन सक्नुहुन्छ।
हुन्छ हुन्छ, सबै थाहा छ।
ओके, म तपाईँको बारेमा भन्न चाहँदैछु, अलिक ध्यान दिएर सुन्नु है सर। हस्, thank you. केही समस्या, केही जिज्ञासा केही भयो भने हजुरले पछि सोध्न सक्नुहुन्छ है सर।
हस् हस्
ओके ठिक छ।
हस्।
अब तपाईँको बारेमा मैले बताउनु पर्दाखेरि तपाईँ तीव्र गतिको मस्तिष्क भएको मान्छे हो, अत्यन्त चलाक प्रवृत्तिको मान्छे हो, लाटो प्रवृत्तिको मान्छे होइन, कम बोल्नुहुन्छ, एकान्तमा बस्न रुचाउनुहुन्छ, थोरैसँग सङ्गत गर्नुहुन्छ, धेरैसँग सङ्गत गर्ने बानी छैन, एकदम धेरै गहन विचार गरेर मात्रै हजुरको बोल्ने बानी भएको, एकदम तीव्र गतिको मस्तिष्क भएको, अरूलाई घुमाएर खान सक्ने क्षमता भएको, तर एउटा प्रतिभाले भरिपूर्ण व्यक्तित्वमा चाहिँ हजुर पर्नुहुन्छ होइन। तपाईँलाई समाजमा धेरैले घमण्डी भनेर चिन्ने गर्छन्, आफ्नै किसिममा हजुर बाटोमा चल्ने प्रवृत्तिको मान्छे हो, कसैको सिद्धान्त कसैको विचारमा तपाईँ अगाडि बढ्ने प्रवृत्तिको मान्छे होइन। मेरो विचारमा हुनुपर्छ, मेरो मनले भनेको कुरा मैले मान्नुपर्छ भन्ने खालको हिसाबमा अगाडि बढ्ने खालको प्रवृत्तिमा हजुर पर्नुहुन्छ। जीवनमा तपाईँ आजसम्म जे हुनुहुन्छ आफ्नो क्षमता, आफ्नो कला, आफ्नो बलमा हुनुहुन्छ, तर तपाईँको जीवनमा परिवारसँगको सम्बन्ध भने न हिजो राम्रो थियो, न आज राम्रो छ, न भोलि नै तपाईँको जीवनमा राम्रो हुनेछ। त्यही परिवारसँगको सम्बन्ध भनेको तपाईँको लागि चाहिँ अत्यन्त मध्यम खालको छ। तपाईँ कतिले शङ्का पनि भन्छन्, घमण्डी पनि भन्छन्, तर तपाईँ घमण्डी होइन। तपाईँ एउटा विचारमा चल्ने, एउटा सिद्धान्तमा चल्ने, एउटा कम्युनिस्ट विचार भएको, केही फरक गर्नुपर्छ, केही अलग गर्नुपर्छ भन्ने खालको सोच भएको, तर एउटा विचार बोकेर हजुर अगाडि बढ्ने प्रवृत्तिको मानिसमा चाहिँ हजुर पर्नुहुन्छ होइन। तपाईँको जीवन धेरै नै सकारात्मक खालको छ, धेरै नै प्रबल खालको छ, मस्तिष्कले भरिपूर्ण व्यक्तित्वमा हजुर पर्नुहुन्छ। तपाईँको जीवनमा शिरमा गएर बुधको प्रबल दृष्टिकोण भएकोले तपाईँको जीवनमा प्रशस्त मात्रामा सम्पत्ति कमाउने, प्रशस्त मात्रामा इज्जत कमाउने र पछि गएर राजनीतिक क्षेत्र या तपाईँले चाहिँ कुनै म्यान पावर सम्बन्धी बिजनेस, कुनै पनि तपाईँले ठेकापट्टा सम्बन्धी बिजनेस या तपाईँले कुनै हाउसिङ सम्बन्धी बिजनेसमा हजुरले हात हालेर अगाडि बढ्न सक्नुभयो भने चाहिँ तपाईँको जीवनले जीवन जीवान्तर नै सफलता, उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि भनेको तपाईँको जीवनले चाहिँ जीवन जीवान्तर नै प्राप्ति गर्नेछ होइन। र मैले नगर्ने भन्न मिल्दैन। तपाईँको जीवनमा के देख्यो भन्दाखेरि सूर्यको दृष्टिमा गएर शनिको वास देख्यो। कुनै व्यक्तिको जीवन जब सूर्यको दृष्टिमा शनिको वास हो तब मान्छेको जीवनमा पहिलो सन्तानको रूपमा चाहिँ छोरी प्राप्तिको सम्भावना प्रबल देखिन्छ। शुक्र तपाईँको थोरै निच अवस्थामा गएर बसेको छ होइन। जीवन तपाईँको धेरै नै सकारात्मक खालको छ, धेरै नै प्रबल खालको छ, आफू जस्तै बाटो खालको प्रवृत्तिको, थोरै सूची प्रवृत्तिको, भोलिको लागि बचाउनुपर्छ भन्ने खालको प्रवृत्तिको, लामो केस भयो कि ठिक्क खालको पातलो जिउ सानो जिउ भएको टक्क चिटिक्क परेको श्रीमती तपाईँको जीवनमा प्राप्ति हुने र श्रीमान श्रीमतीको सम्बन्ध भनेको मध्यम खालको भएर अगाडि बढ्ने खालको योग पनि तपाईँको जीवनले बताएको छ। प्रेम प्लस माघी बिहाको समान तपाईँको जीवनमा प्रबल दृष्टिकोण अगाडि बसिरहेको छ भने तपाईँको जीवनमा सफलता, उन्नति, प्रगति भन्ने कुरा तपाईँको जीवनमा प्राप्ति भनेको मजाबाट भनेको 27 वर्षको उमेरबाट प्राप्ति भएको योग तपाईँको अनुहारको भूगोलले बताउँछ। अब तपाईँको जीवनमा के छ भन्दाखेरि तपाईँले निरन्तर रूपमा सफलता प्राप्ति गर्नको लागि, निरन्तर रूपमा उन्नति प्रगतिको लागि 38 वर्ष उमेर हजुरले पार गर्नुपर्छ। 38 वर्षको उमेर हजुरले पार गर्ने बित्तिकै तपाईँको जीवनमा सफलता प्राप्ति हुने, घर जग्गा जमिन बन्ने, जीवनमा परिवारको राम्रो माया ममता प्राप्ति गर्ने, परिवारको साथ सहयोग प्राप्ति गर्ने, तपाईँको जीवनमा चाहिँ बुध थोरै नीच अवस्थामा भएको तपाईँले एकदम धेरै साथ सहयोग एकदम धेरै विचार पुऱ्याएर हजुर चाहिँ अगाडि बढ्नु पनि यो पनि तपाईँको अनुहारको भूगोलले बताउँछ। कर्मरेखा तपाईँको अत्यन्त प्रबल छ, जीवन तपाईँको अत्यन्त सकारात्मक खालको छ। थोरै अलिकति मनलाई स्थिरता हजुरले काम गर्दै गर्दै अगाडि बढ्न सक्नुभयो भने तपाईँको भोलिको भविष्य धेरै नै राम्रो, सकारात्मक र उज्जवल देख्न सकिन्छ। तपाईँले जीवनमा सफलता प्राप्तिको लागि, तपाईँले जीवनमा उन्नति प्रगति प्राप्तिको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि रातो रङलाई धेरै मात्रामा प्रयोग नगर्ने, शुक्रबारको दिन मासु माछा नखाने, मासु दोषीको बढी मात्रामा पूजा आराधना गर्ने र तपाईँले के गर्ने भन्दाखेरि चाहिँ पौरो चिजलाई धेरै मात्रामा प्रयोग नगर्ने, सुनका औँठी, सुनका लगडहरू नलगाउने, त्यो चाहिँ तपाईँ गर्दै गर्दै अगाडि बढ्नुहोस्। तपाईँको जीवनले जीवन जीवान्तर नै सफलता उन्नति प्रगति भन्ने कुरा चाहिँ प्राप्त गरि नै रहन्छ। समग्र तपाईँको जीवन राम्रै छ। हजुर।
ए अनि मेरो तपाईँको जस्तो फ्यामिली अरूमा जस्तो मेम्बर कस्तो हुन्छ? पहिलो त छोरी भन्नुभयो, अरू कस्तो हुन्छ?
अब तपाईँको जीवनमा के छ भने पहिलो सन्तान छोरी प्राप्ति हजुरको भइसक्यो, मैले अघि नै भनिसकेको छु। अब तपाईँको जीवनमा दोस्रो सन्तान पनि तपाईँको विशेष गरी छोरी प्राप्तिको योग देखेको छ। बुद्ध दृष्टिको कोणबाट हिसाब त अत्यन्त प्रबल छ, श्रीमती ग्रहको विजय प्राप्ति देखिन्छ। त्यही भएर तपाईँको छोरा प्राप्तिको योग सम्भावना प्रबल नै छ। जीवन तपाईँको समग्र राम्रो छ, धैर्यवान हुनुहुन्छ, भोलिको लागि सोच विचार गरेर अगाडि बढ्ने एउटा प्रविधिको व्यक्तित्वमा हजुर पर्नुहुन्छ। जीवन तपाईँको धेरै नै राम्रो छ, नराम्रो छैन। अलिकति रिसलाई कन्ट्रोल गर्नुहोस्, अलिकति घमण्डीपनालाई कन्ट्रोल गर्नुहोस्, मानिसहरूसँग अलिकति।
अनि बिजनेस सम्बन्धी
अब तपाईँले चाहिँ बिजनेस व्यवसाय कुराकानी गर्दाखेरि के छ भन्दाखेरि मैले जस्तै हजुरले मेन पावर सम्बन्धी गर्नुभयो भने, कमर्सियल लाइन सम्बन्धी, हाउसिङ सम्बन्धी, घरहरू बनाउने बेच्ने कामहरू गर्नुभयो भने, जमिन सम्बन्धी यो खालको हजुरले काम कारबाही हजुरले गर्दै गर्दै अगाडि बढ्दाखेरि तपाईँको जीवन धेरै नै राम्रो छ, धेरै नै सकारात्मक छ, धेरै नै उज्जवल, त्यस्तो नेगेटिभ राम्रो छैन। हजुर।
के परिवारसँग कुरा।
पुरै फ्यामिली रिलेसन चाहिँ कस्तो हुन्छ? जस्तो हाम्रो वाइफ हस्बेन्ड रिलेसन चाहिँ कस्तो
अब तपाईँको जीवनमा परिवारसँगको सम्बन्धको कुराकानी गर्दाखेरि मध्यम छ, राम्रै खालको छ, नराम्रो भन्न मिल्दैन। श्रीमती अलिकति शङ्खालु प्रवृत्तिको प्लस थोरै छुच्ची प्रवृत्तिको प्राप्ति भएको कारणले गर्दाखेरि चाहिँ अलिकति केही समस्या चाहिँ आउँछ। शङ्खाको कुराहरू तपाईँको जीवनमा पक्कै हुन्छ र अलिकति विवाद चाहिँ श्रीमतीबाट लफडाहरू हुनसक्छ होइन। त्यो त्यस्तो नराम्रो पनि छैन। एउटा आगो एकजना पानी भन्नुहोस्, सम्बन्ध तपाईँको टुक्रिँदैन, सम्बन्ध लामो लङ लास्टिङ तपाईँहरूको जानेछ। जीवन तपाईँको प्रतिकूल असर छ। जस परिवारसँग सम्बन्धको बिग्रिन्छ, परिवार तपाईँले परित्याग गर्नै पर्ने हुन्छ। तपाईँको जीवनमा सन्तानलाई लिएर, छोरीलाई लिएर हजुर अगाडि बढ्नुपर्ने हुन्छ। तपाईँको छोरी पनि अत्यन्तै भाग्यमानी खालको छ। छोरीको नामबाट पनि कुनै बिजनेस व्यवसाय हजुरले गर्दै गर्दै अगाडि बढ्नुभयो भने तपाईँको भोलिको जीवन, भोलिको भविष्य, भोलिको समय तपाईँको धेरै नै राम्रो छ, उज्जवल छ, प्रबल छ, त्यस्तो नेगेटिभ छैन। हजुर।
हुन्छ? हस्, thank you. तपाईँले भनेको 98% मिल्यो।
तपाईँको जीवनसँग मेल खायो, खुसी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ नि सर?
हजुर ह्याप्पी छु।
ओके, हस्, thank you.
हजुर म धेरै ह्याप्पी छु। धेरै तपाईँको धेरै फलो पनि गरेको थिएँ, आज अनएक्सपेक्टेड ठ्याक्क पालो पनि आयो, झन् धेरै ह्याप्पी छु।
हजुर, हस्, thank you very much, धन्यवाद। हस्, उहाँको जीवनसँग 98% कुराहरू तपाईँको कार्यक्रममा आउने, अनुहार देखाउने, अनुहार देखाएरै जान्ने आफ्नो भूत अनि भविष्य अनि वर्तमान। यो नेपालकै पहिलो फेस रिडिङ सो, नेपालको एकमात्र फेस रिडिङ सो। समाधान, आफ्नो प्रश्नको उत्तर, आफ्नो जीवनसँग सम्बन्धित प्रत्येक कुरा थाहा पाउन सक्नुहुन्छ। कार्यक्रम अत्यन्त रोचक छ, अत्यन्त भिन्न छ, अत्यन्त पृथक खालको कार्यक्रम छ। देश विदेश संसारभरिबाट, पूर्वदेखि पश्चिम महाकालीबाट र इन्टरनेटको पहुँच भएको हरेक गाउँ ठाउँ टोलबाट तपाईँले कार्यक्रमलाई हरेक कोठाबाट कार्यक्रम हेरिरहनु भएको छ। मलाई पूर्ण विश्वास छ उहाँको जीवनमा 98% कुरा मिलेको छ। तपाईँको आँखा अगाडिको प्रमाण हो, यसलाई भ्रम भन्ने, नाटक, ठगी खाने भाँडो भन्नेको लागि एउटा बलियो उत्तर पनि हो, तपाईँको आँखा अगाडिको प्रमाण हो। साथमा छु म अर्जुन क्षेत्री, तपाईँलाई थाहा नै छ। र हामी कार्यक्रमलाई निरन्तर अगाडि बढाइरहेका छौँ। आँखा अगाडिको यो कार्यक्रमलाई तपाईँको प्रमाण स्वरूपको कार्यक्रम लिएर तपाईँहरूको अगाडि बढिरहेको छु र मैले बारम्बार भन्ने गरेको छु, यथार्थ तपाईँहरूको आँखा अगाडि छ, तपाईँले बुझ्ने कुरा तपाईँ कार्यक्रममा आउन चाहनुहुन्छ, कार्यक्रममा आएर आफ्नो अनुहार देखाउन चाहनुहुन्छ भने सक्दो लाइक कमेन्ट सेयर गर्नुहोस्। तपाईँले गर्नुभएको एक लाइक, एक कमेन्ट र एक सेयरले तपाईँलाई कार्यक्रम सम्बन्ध आउँछ। तपाईँले जति धेरै सेयर गर्न सक्नुहुन्छ उति धेरै तपाईँ कार्यक्रममा पालो आउने चान्सेसमा वृद्धि हुनेछ। त्यो भटाभट भटाभट लाइक कमेन्ट सेयर भने चाहिँ तपाईँले गर्न नभुल्नुहोला, नबिराउनुहोला। त्यो भटाभट लाइक कमेन्ट सेयर गर्दै गर्दै कार्यक्रमसम्म आउनुहोला। कार्यक्रममा आएर आफ्नो अनुहार देखाउनुहोला, अनुहार देखाएर जानुहोला आफ्नो भूत अनि भविष्य अनि वर्तमान। कार्यक्रम धेरै नै रोचक छ, धेरै नै फरक छ, अलग छ, राम्रो छ, रमाइलो छ, धेरैले माया अनि सम्मान गर्नुभएको छ। आउने, अनुहार देखाउने, अनुहार देखाइ जान्ने आफ्नो भूत अनि भविष्य। यो रातको समय पनि कार्यक्रम निरन्तर अगाडि बढिरहेको छ। तपाईँहरूको न्याय साथ, न्यानो विश्वासको साथ नै कार्यक्रम चलिरहेको छ र कार्यक्रम धेरैले हेरि पनि रहनु भएको छ। ओके, कोही साथीलाई कार्यक्रममा पालो दिएको थियो तर उहाँको नि नेटवर्कको समस्या कारण उहाँको नि फोन काटिएको छ। आज धेरै साथीको फोन यो नेटवर्कको समस्याले गर्दा काटिएको भएको थियो। उहाँहरूले चाहिँ बसेर फोन ट्राई गर्दै भयो भने चाहिँ हजुरले मसँग मजाले कुराकानी गर्न सक्नुहुन्छ। म कार्यक्रमको सुरुवातमै कुराहरू म तपाईँलाई भनिरहेको छु। हजुर फटाफट पावरफुल नेटवर्क भएर हजुर बस्दै बस्दै तपाईँ कार्यक्रमसम्म आउन सक्नुहुन्छ भन्दै गर्दा कोही साथी कार्यक्रममा जोइन भइसक्नु भएको छ, मलाई म स्वागत गर्न चाहन्छु।
हेलो सर,
हेलो हजुर, नमस्ते।
हजुर नमस्ते सर।
हजुर, कहाँबाट बोल्दै हुनुहुन्छ हजुर?
हजुर ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ इन्डियाको दार्जिलिङबाट चाहिँ सागर लिम्बू।
ओके, इन्डियाको दार्जिलिङबाट सागर लिम्बूजी बोल्दै हुनुहुन्छ है। ओके सागरजी, कार्यक्रम कतिको हेर्नुहुन्छ सत्यको मार्ग?
हजुरको कार्यक्रम प्रायः जसो म नियमित हेर्ने गर्छु।
ओके, कार्यक्रम
सो हजुरको यो कुराहरू जुन भन्नुहुन्छ नि हजुरले, यो कुराहरू चाहिँ फेक हो या फेरि रियल हो होइन, अनि त्यहाँदेखि त्यही चाहिँ म आजसम्म भनौँ न एउटा उयो गर्न सकिरहेको छैन कि, त्यही भएर हजुरलाई आफै कल गरेर यो मेरो पनि भविष्य देख्न चाहन्थेँ क्या मैले हजुरसँग।
ओके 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 ओके, तपाईँलाई यो फेक हो कि रियल हो कन्फ्युजनमा हुनुहुन्थ्यो, कार्यक्रममा आउनु भएको छ, आज पक्कै नै क्लियर हुनुहुनेछ फेक हो या रियल हो, सत्य हो या झुट हो भन्ने कुरामा अवश्य नै तपाईँको चाहिँ यो धेरैले सोध्नु भएको कुरा पनि हो। ओके ठिक छ, तपाईँलाई जान्न मन लागेको, तपाईँलाई बुझ्न मन लागेको, तपाईँलाई थाहा पाउन मन लागेको कुरा के छ आफ्नो बारेमा भनिदिनुहोस् त मलाई। हजुर
मलाई सबैभन्दा पहिलो कुरा थाहा पाउन मन लागेको कुरा यो हो है, मेरो घर फ्यामिलीसँग किन चाहिँ मेरो रिलेसनसिप राम्रो हुँदैन होला?
हजुर, ओके छ। अब तपाईँको बारेमा मैले बताउनु पर्दाखेरि सागरजी, तपाईँ अलिकति रोचक खालको मानिसमै पर्नुहुन्छ, अलिकति फरक खालकै मानिसमै हजुर पर्नुहुन्छ होइन। तपाईँको जीवन कस्तो खालको छ भन्दाखेरि साथी सङ्गतले तपाईँको जीवनलाई पुरै बिगारेको छ क्या। तपाईँको जीवनमा सूर्य थोरै निच अवस्थामा गएर बस्थ्यो, पढाइ तपाईँको जीवनमा पूर्ण हुन पाएन, गीत सङ्गीतको क्षेत्रमा लाग्नुभयो, कलाकारिता क्षेत्रमा रुचितिर हजुरको भयो, त्यो फिल्ममा तपाईँको थोरै इन्ट्रेस्ट अगाडि बढ्यो, पढाइतिर तपाईँको खासै राम्रो इन्ट्रेस्ट भएन, त्यो चिजले गर्दा तपाईँको जीवन चाहिँ अलिकति लुमलिएको छ होइन। तपाईँ अलिकति एकोहोरो खालको पनि हुनुहुन्छ, परिवारको कुरा हजुरको हत सुन्न हजुरलाई मन पराउनुहुन्न, आफ्नै लयमा चल्नुहुन्छ, आफ्नै विचारमा चल्नुहुन्छ, जुन कुरा तपाईँको बुवा आमालाई चाहिँ अलिकति मन पर्दैन। तपाईँको बुवा अलिकति कडा प्रवृत्तिको हुनुहुन्छ, अलिकति कडा स्वभावको पनि हुनुहुन्छ, अलिकति आमाभन्दा थोरै एजेड पनि हुनुहुन्छ, अलिक जिद्दी खालको, अलिक एकोहोरो खालको पिता भएको कारण तपाईँको जीवनमा चाहिँ बुवा र छोराको कुरा खासै राम्रोसँग मिल्दैन। आमा त थोरै रोगी पनि हुनुहुन्छ, पित्त सम्बन्धी समस्या भएको, पित्त सम्बन्धी समस्या भएको, लिभरमा प्रब्लम आएको तपाईँको मम्मीको चाहिँ आउन सम्भावना बढी मात्रामा देखिन्छ होइन। अब तपाईँको जीवन कस्तो खालको छ भन्दाखेरि जीवन तपाईँको अत्यन्त सकारात्मक खालको छ, धेरै अत्यन्त उज्जवल खालको छ। केतु कारक अवस्थामा गएर बसेको कारणले गर्दाखेरि तपाईँको लागि तपाईँको जीवनमा नेपाली भूमि तपाईँलाई खासै लाभदायक मान्न सकिन्छ। तपाईँले जीवनमा सफलता प्राप्तिको लागि, तपाईँले जीवनमा उन्नति प्रगति प्राप्तिको लागि र तपाईँले जीवनमा निरन्तर सफलता प्राप्तिको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ आउट अफ कन्ट्रीको प्लानिङ गर्दै विदेश यात्राको लागि हजुरले सोचाइ बनाउँदै बनाउँदै तपाईँ केही वर्षको लागि बाहिर गएर चाहिँ आएर अगाडि बढ्नुभयो भने चाहिँ तपाईँको भविष्य धेरै नै सकारात्मक, धेरै नै उज्जवल र धेरै नै प्रबल मान्न सकिन्छ होइन। तपाईँको जीवनमा शुक्र थोरै निज अवस्थामा गएर बसेको छ। कुनै पनि व्यक्तिको जीवनमा जब शुक्र निज अवस्थामा गएर बस्छ तब त्यो खालको व्यक्तिको जीवनमा के हुन्छ भन्दाखेरि चाहिँ पारिवारिक सन्तुष्ट जीवनमा खासै राम्रोसँग प्राप्त हुँदैन, साथी सङ्गतमा खास जीवन धेरै मन जान्छ र लभ म्यारिज तपाईँको जीवन सफल हुँदैन। लभ तपाईँको धेरै पर्छ, सक्सेसफुल कुनै पनि रहँदैन, तर तपाईँको जीवनमा लभ प्लस एरेन्ज म्यारेजको सम्भावना चाहिँ तपाईँको जीवनमा प्रबल मात्रामा बन्छ होइन। तपाईँ कस्तो खालको हुनुहुन्छ भन्दाखेरि अलिक फरकै सोच्नुहुन्छ, अलिक अलगै सोच्नुहुन्छ। राहुको सङ्कल्प परेको छ, अलिक धेरै खर्च गर्ने हजुरको बानी पनि छ, त्यो खर्च गर्ने बानी तपाईँको धननाशलाई एकदम अगाडि बढाइरहेको छ। तपाईँको हातमा पैसा एकदम टिकाउनै सक्नुहुन्न, मनमा तपाईँको स्थिरतै छैन, आज यो गर्छु भोलि त्यो गर्छु पर्सि यो गर्छु भन्ने तपाईँको मनमा आइरहेको हुन्छ र मन तपाईँको धेरै डुलाउने बानी छ, मनमा धेरै कुरा खेलाउने डुलाउने यो खालको हजुरले बानीलाई हटाउँदै हटाउँदै हजुर अगाडि बढ्नुभयो भने चाहिँ तपाईँको भोलिको भविष्य, भोलिको जीवन चाहिँ धेरै नै सकारात्मक, धेरै नै उज्जवल, धेरै नै प्रबल देख्न सकिन्छ होइन। अब तपाईँको लागि के हो भने केतु कारक अवस्थामा गएर बसेको कारणले गर्दाखेरि आउट अफ कन्ट्री नगइकन विदेश यात्रा नगरेसम्म तपाईँको जीवनले ठुलो सफलता, ठुलो उन्नति, ठुलो प्रगति भन्ने कुरा चाहिँ प्राप्त गर्न सक्दैन। जीवन तपाईँको धेरै नै राम्रो छ, जीवन तपाईँको धेरै नै प्रबल छ, उज्जवल छ। थोरै आफ्नो मनलाई कन्ट्रोल गर्दै गर्दै अगाडि बढिदिनुहोस्, तपाईँको जीवनले जीवन जीवान्तर नै सफलता, उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि भन्ने कुरा चाहिँ प्राप्त गरि नै रहन्छ। अब तपाईँको जीवनमा के छ भन्दाखेरि तपाईँले निलो रङलाई धेरै राम्रो प्रयोग गर्नु भएन, निलो भने एकदम कम प्रयोग गर्नुहोस् है, अनि खैरोलाई एकदम धेरै कम प्रयोग गर्नुहोस्, निलो खैरो चाहिँ धेरै प्रयोग नगर्नुहोस्। प्रत्येक बिहिबार दिन मासु माछा नखानुहोस्। तपाईँले चाहिँ सक्नुहुन्छ भने महा बङ्गामुखीलाई अलिकति बढी पूजा आराधना गर्नुहोस्। त्यो चाहिँ तपाईँले गर्दै गर्दै अगाडि बढिदिनु भयो भने चाहिँ तपाईँको जीवन धेरै नै सुखी, शान्ति र समृद्धमय बन्छ। समग्र तपाईँको जीवन राम्रै छ, उज्जवल नै छ। अलिकति मनलाई हजुरले कन्ट्रोल गर्दै गर्दै अगाडि बढ्नुभयो भने तपाईँको जीवनले झन् धेरै सफलता, उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि भन्ने कुरा तपाईँको जीवनले प्राप्ति गर्नेछ। हजुर,
हजुरलाई जाँदा जाँदा एउटा क्वेसन है मेरो, के भन्छ यो म्यारिड लाइफ पछि चाहिँ मेरो पहिलो सन्तान के हुन्छ होला, छोरा या छोरी?
अब तपाईँको जीवनमा शुक्र थोरै नीच अवस्थामा गएर बसेको छ, बुध प्रबल भावमा गएर बसेको, जीवनमा पहिलो छोरा प्राप्तिको योग तपाईँको कर्मरेखाले बताउँछ होइन। बुधको दृष्टि गरेर बृहस्पति गएर बसेको कारणले गर्दाखेरि चाहिँ छोरा प्राप्तिको सम्भावना प्रबल बनेको छ, कमजोर भन्न मिल्दैन। जीवन तपाईँको समग्र राम्रै छ, नराम्रो भन्न मिल्दैन। अलिकति मनलाई कन्ट्रोल गर्नुहोस्, साथी सङ्गतलाई अलिक कम गर्नुहोस्, पुरै बुवा आमाले भनेको कुरालाई मान्नुहोस्, अलिकति मेहनती बन्नुहोस्, अल्छी नगर्नुहोस्, काममा थोरै जोस जागरको साथ हजुर अगाडि बढ्नुहोस्, तपाईँको जीवन धेरै नै राम्रो छ।
हजुर
हजुर,
ओके सर।
अनि कस्तो लाग्छ सर, आफ्नो विचार भनिदिनुहोस्, मिल्यो मिलेन, तपाईँ कन्फ्युजनमा हुनुहुन्थ्यो, कस्तो लाग्यो कार्यक्रम? हो कि सत्य हो कि रहेछ, झुट रहेछ कार्यक्रम, के लाग्यो यथार्थ भनिदिनुहोस्।
हजुरको कार्यक्रम भनौँ न म यसै नियमित हेर्ने गर्छु है, सधैँ नियमित हेर्ने गर्छु, तर मलाई चाहिँ यति कुरा चाहिँ आजसम्म महसुस गर्न सकिरहेको थिइनँ होइन।
हजुर,
मैले या त फेरि यसलाई फेक भनौँ या फेरि रियल भनौँ है, तर अब तपाईँले गरेको कुराहरू 80% चाहिँ मलाई रियल जस्तो नै लाग्यो, किनभने जो ममा हुँदै आयो आजसम्म होइन, त्यो कुराहरू चाहिँ तपाईँले गरेको कुराहरू एकदम रियल हो।
ओके
फेरि
ओके, तपाईँको जीवनसँग 80% कुरा खालि मेल खाएको छ, जस कार्यक्रम रियल रहेछ नि सर।
हजुरले एकदम जीवनसँग आधारित कुरा गर्नुभयो है, त्यसको लागि thanks.
हस्, thank you very much, धन्यवाद। उहाँको पनि कन्फ्युजन भएको छ, उहाँको जीवनसँग पनि 80% कुराहरू मिलिसकेको छ। पालो अब तपाईँको कार्यक्रममा आउने, अनुहार देखाउने, अनुहार देखाएर रियल फेसबुक आइडी हजुरले मलाई गएर फलो गर्न सक्नुहुन्छ भने, प्रत्येक मलाई भेट्न चाहनुहुन्छ, व्यक्तिगत रूपमा भेटेर आफ्नो समस्याको समाधान चाहनुहुन्छ भने प्रत्येक बिहान 8 बजीदेखि लिएर बेलुका 6 बजीसम्म हजुरले यो भिडियोमा यो लिङ्कमाथि रहेको नम्बरमा हजुरले कन्ट्याक्ट गर्दै गर्दै मलाई भेट्न सक्नुहुन्छ भने, तपाईँले मलाई प्रत्यक्ष रूपमा कुराकानी गर्न चाहनुहुन्छ भने चाहिँ सक्दो सेयर गरेर र भिडियो रिक्वेस्ट पठाएर हजुरले मसँग कुराकानी गर्न सक्नुहुन्छ। कार्यक्रम धेरै नै रोचक छ, धेरै नै फरक छ, धेरै नै अलग पनि छ र कार्यक्रममा धेरैलाई सन्तुष्ट पनि दिलाएको छ। मैले बारम्बार भन्ने गरेको छु, कार्यक्रम एकदमै फरक छ, एकदम नै नयाँ छ, एकदम नै रमाइलो छ। नेपालकै पहिलो फेस रिडिङ सो, नेपालको एकमात्र फेस रिडिङ सो, जहाँ तपाईँले मात्र आफ्नो अनुहार देखाएर आफ्नो अनुहार देखाएको भरमा आफ्नो भूत अनि भविष्य अनि वर्तमान जान्न सक्नुहुन्छ। यो अत्यन्त रोचक, अत्यन्त भिन्न, अत्यन्त पृथक खालको कार्यक्रम रहेको छ। तपाईँले देश विदेश संसारभरिबाट कार्यक्रमलाई हेर्न सक्नुहुन्छ, कार्यक्रमलाई माया, विश्वास अनि सम्मान प्रकट गर्न सक्नुहुन्छ। तपाईँले गर्नुभएको एक लाइक, एक कमेन्ट र एक सेयरले तपाईँलाई कार्यक्रमसम्म लिएर आइदिनेछ। त्यही भएर फटाफट सेयर गर्न नभुल्नुहोला। सक्दो सेयर गर्नु, सक्दो कमेन्ट गर्नु, सक्दो लाइक गर्नुहोस्, कार्यक्रममा पालो पाउनुहोस्, अनुहार देखाउनुहोस्, अनुहार देखाएर जान्नुहोस् आफ्नो भूत अनि भविष्य अनि वर्तमान। अत्यन्त रोचक, अत्यन्त भिन्न, अत्यन्त फरक खालको कार्यक्रम रहेको छ। संसारभर धेरै कार्यक्रम हेरि पनि रहनु भएको छ। पालो तपाईँको आउन सक्छ र फटाफट लाइक, कमेन्ट, सेयर तपाईँले गर्न नभुल्नुहोला। तपाईँले गर्नुभएको एक लाइक, एक कमेन्ट र एक सेयरले तपाईँलाई कार्यक्रमसम्म पालो दिनेछ, जहाँ तपाईँले मात्र आफ्नो अनुहार देखाएको भरमा आफ्नो भूत अनि भविष्य अनि वर्तमान तपाईँले जान्न सक्नुहुनेछ। मैले भनिरहेको छु, कार्यक्रम धेरै नै फरक छ, कार्यक्रम धेरै नै रोचक छ, धेरै नै अलग पनि छ। कार्यक्रमलाई धेरैले माया पनि गरिरहनु भएको छ, सम्मान विश्वास प्रकट गरिरहनु भएको छ। तपाईँहरूको माया, तपाईँहरूको विश्वास अनि सम्मानको प्रस्तुति हो कार्यक्रम सत्यको मार्ग, सत्यको बाटो। तपाईँले देश विदेश संसारभरिबाट कार्यक्रमलाई हेरिरहनु भएको छ, विश्वास प्रकट गरिरहनु भएको छ। ओके, अहिलेसम्म थोरै केही नेटवर्कमा समस्या आएको जस्तो मैले महसुस गरिरहेको छु। केही नेटवर्कमा समस्या आएको कारणले गर्दाखेरि लाइभ चाहिँ खासै राम्रो सञ्चालन नभइरहेको हो भन्ने पनि, जस्तो कि मलाई नेटवर्कले साथ नदिए पनि कार्यक्रम निरन्तर अगाडि बढाइरहने यो मेरो चाहनालाई म निरन्तर अगाडि बढाइ नै रहनेछु। तपाईँ संसारभरिबाट विश्वको हर कुनाबाट हुनुहुन्छ। तपाईँले एक लाइक, एक कमेन्ट र एक सेयर तपाईँलाई कार्यक्रमसम्म लिएर आउँछ। फटाफट लाइक, कमेन्ट, सेयर गर्दै गर्दै अगाडि बढ्नुहोस्, अनुहार देखाउनुहोस्, अनुहार आफ्नो भूत अनि आफ्नो भविष्य अनि वर्तमान भन्दै गर्दाखेरि कोही साथी कार्यक्रममा आइसक्नु भएको छ, उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो हजुर, नमस्ते।
हजुर नमस्कार।
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ हजुर?
म गौशालाबाट तारा नेउपाने।
ओके, गौशालाबाट तारा नेउपानेजी बोल्दै हुनुहुन्छ। कार्यक्रम कतिको हेर्नुहुन्छ ताराजी?
हजुर हेरिरहन्छु।
ओके, कार्यक्रम हेरिरहनुहुन्छ। कार्यक्रम कस्तो लाग्छ? राम्रो, नराम्रो, ठिकै, रमाइलो, कार्यक्रम कस्तो लाग्छ हजुरलाई?
राम्रो लाग्छ, त्यही भएर त हेरिरहन्छु।
ओके, कार्यक्रम राम्रो लाग्छ, कार्यक्रम हेरिरहनुहुन्छ। ओके, कार्यक्रम पालो पाइसक्नु भएको छ। तपाईँलाई जान्न मन लागेको, तपाईँलाई बुझ्न मन लागेको, तपाईँलाई थाहा पाउन मन लागेको कुरा के छ आफ्नो बारेमा भनिदिनुहोस्।
आफ्नो बारेमा सबै कुराहरू।
ओके, सबै कुरा तपाईँ जान्न चाहनुहुन्छ आफ्नो बारेमा है। ओके, ठिक छ।
हजुर।
जस्तै कुनै कुनै मेन कुराहरू जस्तै मलाई यो कुरा भन्दैछ अझ राम्रो हुन्थ्यो भने तपाईँको मनमा के लागेको छ?
बाहिरको चाहिँ कस्तो छ भनेर सोध्न।
ओके, विदेश यात्राको लागि चाहिँ कस्तो छ भन्ने खालको चाहिँ जान्न चाहनुहुन्छ है। ओके, ठिक छ। अब ताराजी, तपाईँको बारेमा मैले भन्नुपर्दाखेरि जस क्षमताले भरिपूर्ण मान्छे हो तपाईँ, अध्ययन पनि तपाईँको राम्रै छ, मेहनती खालको प्रवृत्तिको मान्छे हो, अरूसँग डराउने तपाईँको बानी छैन, थोरै जिद्दी खालको मान्छे पनि हो तपाईँ, थोरै छुच्ची खालको मान्छे पनि हो, उत्तर पनि फ्याट्टै दिइहाल्नुहुन्छ, मनमा कुनै पाप छैन, कुनै लोभ छैन, कुनै मोह छैन, अरूलाई थर्काएर अगाडि बढिरहेको मान्छे हो, कोहीसँग तपाईँ झुकेर डराएर हिँड्ने खालको प्रवृत्तिको मान्छे होइन, समस्यासँग लड्नुपर्छ भन्ने खालको हिसाब भएको, त्यो एउटा विचार, त्यो एउटा सिद्धान्त भएको मानिसमा चाहिँ हजुर पर्नुहुन्छ है। मन तपाईँको अत्यन्त भावुक रहेछ, गीतहरू पनि सुनेर रुनुहुँदो रहेछ, फिल्महरू हेरेर पनि रुनुहुँदो रहेछ, मनमा एकदम अरूको लागि।
दया पनि छ, सम्मान पनि छ, रिस पनि छ, घमण्ड पनि छ, थोरै एकरूपता पनि छ, आफ्नै कुरामा मेरै जित हुनुपर्छ भन्ने खालको सिद्धान्तको मानिसमा हजुर पर्नुहुन्छ। जित्नै पर्ने स्वभाव छ, कोहीसँग झुकेर डराएर हिँड्ने खालको प्रवृत्तिको मानिसमा हजुर पर्नुहुन्न। तपाईँको जीवन धेरै नै सङ्घर्षमय पनि छ, धेरै नै रोचक पनि छ, धेरै नै एकदम फरक पनि छ होइन। तपाईँले तपाईँको जीवनमा आफ्नो श्रीमानबाट, आफ्नो परिवारबाट, आफ्नो बुवा आमाबाट र सबैबाट माया ममताको साथ तपाईँको जीवन बित्ने खालको योग भएको एउटा व्यक्तित्वमा चाहिँ हजुर पर्नुहुन्छ होइन। तपाईँको जीवन कस्तो खालको छ भन्दा एकदम सङ्घर्षपूर्ण छ, किनकि शनिको दृष्टिकोण जीवनमा परिरहेको छ। तपाईँको जीवनले 34 वर्षको उमेरसम्म चाहिँ अलिकति बढी रोदन गर्नुपर्ने, बढी रुनुपर्ने, बढी कष्टहरू प्राप्त हुने, जीवनले सोचे अनुरूपको सफलता चाँडो प्राप्त नहुने त्यो खालको अवस्था तपाईँको जीवनमा प्राप्त भइरहने भएकोले तपाईँले जीवनमा 34-35 वर्षको उमेरसम्म चाहिँ निरन्तर रूपमा हजुर सङ्घर्ष गर्नुपर्ने हुन्छ। त्यसपछिको अवस्थामा तपाईँको जीवन चाहिँ धेरै नै फरक, धेरै नै रोचक र धेरै नै सकारात्मक हिसाबबाट तपाईँको जीवन अगाडि बढ्ने भएकोले त्यसपछिको जीवन चाहिँ तपाईँको लागि धेरै नै सफल र समृद्धमय रहनेछ। अब तपाईँको जीवन के चाहिँ दक्षिणको मालिक उत्तर देखाएको छ। तपाईँले पश्चिमी क्षेत्रमा कुनै पनि काम गर्दाखेरि, पश्चिमी क्षेत्रमा तपाईँको जीवनमा कुनै पनि बिजनेस व्यवसाय हजुरले गर्दाखेरि या पश्चिमी राष्ट्रहरूको लागि हजुरले बढी पहल प्रयास हजुरले गर्दै गर्दै अगाडि बढ्न सक्नुभयो भने चाहिँ तपाईँको जीवनले जीवन जीवान्तर नै सफलता, उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि भन्ने कुरा चाहिँ तपाईँको जीवनमा प्राप्त हुनेछ। एकदम शान्त प्रवृत्तिको मानिसमा हजुर पर्नुहुन्छ, थोरैको सङ्गत गर्नुहुन्छ, धेरै बोल्ने तपाईँको बानी पनि छ, थोरै बोल्नुहुन्छ, सीमित व्यक्तित्वहरूसँग भेट्नुहुन्छ, आफ्नो परिवारलाई सम्मान गर्नुहुन्छ, आदर्श गर्नुहुन्छ, आदर्शले भरिपूर्ण व्यक्तित्वमा हजुर पर्नुहुन्छ होइन। तपाईँको जीवनमा के चाहिँ थोरै अलिकति आँखा सम्बन्धी समस्या भएको श्रीमान प्राप्त हुनसक्छ। तपाईँको हस्बेन्डले चस्मा लगाउन सक्नुहुन्छ, एकदम ज्ञानी खालको मान्छे, एकदम विद्वान खालको मान्छे तपाईँको जीवनमा प्राप्ति हुन्छ। थोरै घमण्डी खालको मान्छे, थोरै छुच्चो खालको मान्छे, त्यही पनि तपाईँको जीवनमा वैवाहिक सम्बन्ध भनेको तपाईँको लागि राम्रै रहन्छ, नराम्रो भन्न मैले मिल्दैन। बुधको दृष्टि प्राप्त व्यक्तित्व भएकोले तपाईँको जीवन चाहिँ धेरै नै सुखद छ, धेरै नै सफल छ, धेरै नै समृद्धमय छ। चन्द्रमा पनि दाहिने अवस्थामा गएर बसेको छ। लामो समयसम्मको एउटा विदेश यात्राको प्रबल योग भएको व्यक्तित्वमा चाहिँ हजुर पर्नुहुन्छ। जीवन तपाईँको धेरै नै उज्जवल, सफल र समृद्धमय चाहिँ मैले मान्न सक्छु होइन। अब तपाईँको जीवनमा के छ भन्दाखेरि शुक्र थोरै निज अवस्थामा गएर बसेको छ। जीवनमा पहिलो सन्तान छोरी प्राप्तिको सम्भावना प्रबल देखिन्छ। बुधको दृष्टिकोण गरेर तपाईँको जीवनमा प्राप्ति भएको कारणले गर्दाखेरि सन्तानहरूमा छोरी बढी मात्रामा प्राप्ति हुने, छोरा अलिकति थोरै प्राप्ति हुने भए पनि अन्तिममा सन्तान छोरा प्राप्ति हुने खालको योग चाहिँ तपाईँको जीवनमा समग्र हिसाबमा बसेको छ। अलिकति पितृलाई बढी मान्नुहोस्, कुललाई बढी मान्नुहोस्, प्रत्येक शुक्रबारको दिन मासु माछा नखानुहोस्, मा सन्तोषीको बढी मात्रामा पूजा अर्चना गर्नुहोस्। त्यो चाहिँ तपाईँले गर्दै गर्दै अगाडि बढ्नुभयो भने तपाईँको जीवनले जीवन जीवान्तर नै सफलता, उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि भन्ने कुरा चाहिँ प्राप्त गरि नै रहन्छ। जीवन तपाईँको समग्रमा राम्रै छ, सकारात्मक नै छ। हजुर सोध्नुहोस्।
के भन्छ उता बाहिरको चाहिँ के कस्तो छ अहिले?
अब तपाईँको लागि चन्द्रमा दाहिने अवस्थामा गएर बसेको यदि तपाईँको उमेर 27 वर्षभन्दा कटिसकेको छ भने तपाईँको लागि सकारात्मक खालको टाइमिङ छ अहिलेको लागि। 24 वर्षभन्दा कट्नुभयो भने मध्यम खालको समय छ र 30 वर्ष कटिसक्नुभयो भने तपाईँको लागि चाहिँ अति उत्कृष्ट समय खालको छ। समग्र तपाईँको अब समय अहिलेको लागि भन्दा बुधको दृष्टि कोण परेको समय छ, यो भनेको विदेश यात्राको लागि, आन्तरिक भ्रमणको लागि, सफलता, उन्नति, प्रगतिको समय हो। त्यही भएर यो समय तपाईँको लागि लाभदायी नै छ, अलाभदायी भन्न मिल्दैन। हजुर ठिक छ, यो समय राम्रो छ तपाईँको लागि, नराम्रो छैन। हजुर
ए हस्,
कस्तो लाग्यो आफ्नो विचार व्यक्त गरिदिनुहोस्। 1300 भन्दा बढीले हेर्दै हुनुहुन्छ कार्यक्रम, मिल्यो मिलेन, कस्तो लाग्यो, ठिकै राम्रो नराम्रो, आफ्नो स्पष्ट।
राम्रो लाग्यो, मिलिरहेछ। हजुरले भने सबै मिलिरहेछ।
कति पर्सेन्ट कुरा तपाईँको जीवनसँग भनिदिनुहोस्, कति पर्सेन्ट कुरा तपाईँको जीवनसँग मेल खायो, यथार्थ भनिदिनुहोस्।
हजुर, 99।
ओके, तपाईँको जीवनसँग 99% कुराहरू मिलेको छ। Thank you very much, कार्यक्रममा आउनु होला, स्वागत गर्न चाहन्छु। ओके, 100% कुराहरू मिलिसकेको छ। पालो तपाईँको कार्यक्रममा आउने, अनुहार देखाउने, अनुहार देखाएर जान्ने आफ्नो भूत अनि भविष्य अनि वर्तमान सक्दो गर्नुहोस्। लाइक, कमेन्ट, सेयर तपाईँले गर्नुभएको एक सेयर गर्नुभयो, लाइक गर्नुभयो, त्यो कार्यक्रममा पालो आउँछ। तपाईँ विश्वको हरेक कुनाबाट कार्यक्रममा जोइन हुन सक्नुहुन्छ मात्र भिडियो रिक्वेस्ट पठाएको भरमा र आफ्नो अनुहार देखाएर आफ्नो भूत अनि भविष्य अनि वर्तमान जान्न सक्नुहुन्छ। ओके, कार्यक्रममा कोही साथीलाई मैले पालो दिइसकेको थिएँ, पालो अब तपाईँ आउन सक्थ्यो र भटाभट लाइक, कमेन्ट अनि सेयर भने चाहिँ गर्न नभुल्नुहोला। तपाईँले गर्नुभएको एक लाइक, एक कमेन्ट र एक सेयरले तपाईँलाई कार्यक्रमसम्म रहेको छु। धेरै कार्यक्रम हेरिरहनु भएको छ, माया सम्मान विश्वास प्रकट गरिरहनु भएको छ। पालो अब तपाईँको कार्यक्रममा आउने, अनुहार देखाउने, अनुहार देखाएर जान्ने आफ्नो भूत अनि भविष्य अनि वर्तमान अत्यन्त फरक। नेपालकै पहिलो फेस रिडिङ सो, नेपालको एकमात्र फेस रिडिङ सो, नेपालकै अत्यन्त रोचक र अत्यन्त भिन्न खालको फेस रिडिङ सो यो कार्यक्रम रहेको छ। ओके, कोही साथी कार्यक्रममा आइसक्नु भएको छ?
हेलो हजुर नमस्कार।
हेलो हेलो, हजुर नमस्ते, हेलो भन्दै थियो भयो, किन होला उहाँको मैले बुझ्न सकिनँ।
सायद उहाँको नेटवर्कको समस्याको कारणले गर्दाखेरि हुनसक्छ, उहाँको फोन राम्रोसँग नलागिरहेको मैले महसुस गरेको छु। कार्यक्रम पालो तपाईँको आउन सक्छ, फटाफट लाइक कमेन्ट सेयर गर्नुहोस्। कार्यक्रममा जसले अत्याधिक धेरै सेयर गर्नु उहाँले कार्यक्रममा पालो पाउनुहुनेछ। तपाईँले एक लाइक एक कमेन्ट र एक सेयरले तपाईँलाई कार्यक्रम पालो पनि दिनेछ। त्यही भएर फटाफट लाइक कमेन्ट अनि सेयर गर्न पनि पक्कै नभुल्नुहोला। र कार्यक्रम धेरै नै रोचक छ, धेरै नै फरक छ, धेरै नै भिन्न छ। कार्यक्रम रोचक, फरक र भिन्न भएर पनि होला धेरै धेरै माया गर्नुभएको छ। र मलाई कतै सोध्नुहुन्छ सर तपाईँलाई कसरी भेट्न सकिन्छ, भेट्नलाई के गर्नुपर्छ, तपाईँलाई व्यक्तिगत रूपमा भेट्न चाहनुहुन्छ, आफ्नो हरेक समस्याबाट समाधान प्राप्ति गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले प्रत्येक बिहानको 8 बजेदेखि बेलुका 6 बजीसम्म चाहिँ यो भिडियोको लिङ्क माथि रहेको नम्बरमा हजुरले कन्ट्याक्ट गर्दै गर्दै यो भिडियोमाथि नम्बर, यो भिडियोको हेडिङमा रहेको नम्बरमा हजुरले कन्ट्याक्ट गर्दै गर्दै मसँग भेट्न सक्नुहुन्छ। भन्दै गर्दाखेरि कोही साथीलाई हामीले कार्यक्रममा पालो दिइसकेको थियो, तर उहाँको थोरै नेटवर्कको समस्या कारणले फोन उहाँको पनि लागेन। त्यसको लागि I'm so sorry मैले भन्नुपर्ने रहेछ, किनकि तपाईँले सक्दो सेयर लाइक कमेन्ट गर्दा तपाईँको यदि नेट विक भयो भने अगाडि एकदम धेरै विचार पुऱ्याएर एकदम धेरै तपाईँले चाहिँ कार्यक्रमलाई चाहिँ सक्दो सेयर लाइक कमेन्ट गर्दै गर्दै तपाईँ कार्यक्रमसम्म आउनुपर्ने हुन्छ। तपाईँले गर्नुभएको एक लाइक र एक कमेन्टले तपाईँलाई कार्यक्रम र विदेश संसारभरिबाट, देश विदेशबाट कार्यक्रम धेरैले हेरिरहनु भएको छ, माया विश्वास प्रकट गरिरहनु भएको छ। तपाईँले गर्नुभएको एक लाइक र एक कमेन्ट र एक सेयर तपाईँलाई कार्यक्रमसम्म पनि लिएर आइरहेको छ। र साथै कार्यक्रममा धेरैले माया अनि सम्मान विश्वास प्रकट गरिरहनु भएको छ। पालो अब तपाईँको कार्यक्रममा आउने, अनुहार देखाउने, अनुहार देखाएर जान्ने आफ्नो भूत अनि भविष्य अनि वर्तमान, अत्यन्त रोचक, अत्यन्त भिन्न, अत्यन्त फरक खालको कार्यक्रम जहाँ तपाईँले मात्र आफ्नो अनुहार देखाएको भरमा जान सक्नुहुन्छ आफ्नो भूत अनि भविष्य अनि वर्तमान। सक्दो सेयर गर्नुहोस्, कार्यक्रममा पालो पाउनुहोस्, अनुहार देखाउनुहोस्, अनुहार देखाएर जान्नुहोस् आफ्नो भूत अनि भविष्य अनि वर्तमान। मैले भनि नै रहेको छु र एउटा तपाईँलाई सुनौलो अवसर पनि प्रदान मैले गरिरहेको अवस्था छ। तपाईँहरूले धेरैले कार्यक्रमलाई हेर्नु भएको छ, माया सम्मान विश्वास प्रकट गर्नुभएको छ। तपाईँहरूको माया, तपाईँहरूको सम्मान र तपाईँको विश्वासले नै कार्यक्रम निरन्तर अगाडि बढिरहेको छ। मैले धेरैलाई बताइरहेको छु। ओके, कार्यक्रमलाई सक्दो सेयर गर्ने साथीहरूको सङ्ख्या धेरै नै छ। सक्दो सेयर गर्नुहोस्, कार्यक्रममा पालो पाउनुहोस्, मलाई फलो गर्नुहोस्, कार्यक्रम दिनौँ हेर्नुहोस्, मैले भनि नै रहेको छु। ओके, उहाँको नि कोही साथीलाई मैले कार्यक्रम पालो दिएको थिएँ, तर उहाँको नि भाग्यले उहाँलाई साथ दिएन जस्तो लाग्यो, फेरि उहाँको फोन काटिएको छ। पालो अब तपाईँको कार्यक्रममा आउने, अनुहार देखाउने, अनुहार देखाएर जान्ने आफ्नो भूत अनि भविष्य अनि वर्तमान अत्यन्त रोचक कार्यक्रम सत्यको मार्ग। ओके, हेलो, नमस्ते, काटिएको छ। I'm so sorry that for that. किन होला यो कार्यक्रममा धेरैलाई मैले पालो दिन्छु, तर उहाँहरूको नि फोन अटोमेटिकली काटिने गरेको जस्तो मैले कार्यक्रममा चाहिँ कुरा गर्न सकिरहेको छुइनँ, किनकि तपाईँले गर्नुभएको सेयरले तपाईँलाई कार्यक्रमसम्म त लिएर आउँछ, यदि तपाईँको नेट नै विक भयो भने चाहिँ मैले केही पनि गर्न सक्दिनँ साथीहरू। त्यही भएर कार्यक्रममा आउनुभन्दा अगाडि चाहिँ तपाईँले एकदम नेटलाई चाहिँ एकदम धेरै विचार पुऱ्याएर गर्ने हुन्छ। तपाईँले सेयर गरेर मात्र, कमेन्ट गरेर मात्र कार्यक्रम पालो पाउन सक्नुहुन्न, किनकि तपाईँको नेटै विक भयो भने हुँदैन त्यस अवस्थामा। ओके, यो भन्दै गर्दाखेरि कोही साथी कार्यक्रममा आइसक्नु भएको छ, उहाँलाई म स्वागत गर्न चाहन्छु। हेलो हजुर, नमस्ते।
नमस्ते ब्रो,
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ हजुर?
म इजरायलबाट रिना पौडेल।
ओके ओके, इजरायलबाट निरा भन्नुभयो, मिना।
रिना रिना
ओके, इजरायलबाट मिनाजी बोल्दै हुनुहुन्छ है कि रिना?
रिना रिना।
ओके, सरी, ओके ठिक छ। इजरायलबाट रिनाजी बोल्दै हुनुहुन्छ। ओके, कार्यक्रम कतिको हेर्नुहुन्छ रिनाजी? कार्यक्रम कतिको हेर्नुहुन्छ?
हेरिरहेको थिएँ, कल पनि गरेको थिएँ, तपाईँले भर्खर आज बल्ल कल उठाउनु भयो मेरो।
ओके, कल पनि गरिरहनु भएको थियो, कार्यक्रम पनि हेरिरहनु भएको छ। कार्यक्रम हजुरलाई कस्तो लाग्छ? राम्रो नराम्रो ठिकै कस्तो लाग्छ कार्यक्रम हजुरलाई?
राम्रो लागेको छ, त्यही भएर मेरो पनि हेरिदिनु तपाईँले भनेर कल गरेको थिएँ।
ओके, कार्यक्रम राम्रो लाग्छ। ओके, ठिक छ। तपाईँ कार्यक्रमसम्म आइसक्नु भएको छ, लामो समयको पहल प्रयासपछि तपाईँलाई जान्न मन लागेको, तपाईँलाई बुझ्न मन लागेको, तपाईँलाई थाहा पाउन मन लागेको कुरा के छ आफ्नो बारेमा भनिदिनुहोस् त।
सबै।
जस्तै सबै भनेको अर्थात् तपाईँको हिजोको भूत, आजको वर्तमान, भविष्य केही छ अलग, जस्तै मलाई यो कुरा अझै तपाईँले भन्दै राम्रो हुन्थ्यो भन्ने के मनमा लागेको छ?
छैन त्यस्तो त।
ओके, म तपाईँको बारेमा समग्र रूपमा भनिदिनेछु, ध्यान दिएर सुन्नु होला र आफ्नो विचार हजुरले अन्तिममा प्रकट गर्नुपर्ने हुन्छ, मिलो नमिलो भन्ने कुरा हजुरले भन्नुपर्ने हुन्छ। म तपाईँको बारेमा भन्न चाहन्छु, ध्यान दिएर सुनिदिनु होला है त। हुन्छ? ओके, हुन्छ।
ल।
अब तपाईँको बारेमा मैले बताउनु पर्दाखेरि अलिकति कडा स्वभावको मान्छे हो तपाईँ, मङ्गल अलिकति उच्च भएको, प्याचे बोलिहाल्ने, मनमा कुनै पनि पाप नभएको, अलिकति छुच्ची खालको प्रवृत्तिको मान्छे कतिले भन्न रुचाउँछु म तपाईँलाई होइन। यथार्थ बोल्नुहुन्छ, कसैसँग टकमगाउनुहुन्न, कसैसँग झुक्ने तपाईँको बानी पनि छैन। मन अत्यन्त सफा छ, अत्यन्त क्लियर हार्ट भएको मान्छे, एकदम फ्रेङ्कली खालको बिहेभ भएको, सबैसँग मिलनसार खालको, सबैसँग लोभ मोह केही पनि नगर्ने खालको, एकदम मिलनसार प्रवृत्तिको, अत्यन्त मेहनती प्रवृत्तिको, अत्यन्त सामाजिक प्रवृत्तिको व्यक्तित्वमा हजुर पर्नुहुन्छ। तर तपाईँको जीवनमा के छ भन्दाखेरि अलिकति केतुको दृष्टि परेको छ, जीवन अलिकति बढी सङ्घर्ष गर्नुपर्ने, जीवन अलिकति बढी पीडा पाउनु पर्ने, जीवनमा कहिले पनि पारिवारिक माया अर्थात् बुवा आमाको माया, सासू ससुराको माया र श्रीमानको मायाबाट अलिकति वञ्चित भएर जीवन काट्नुपर्ने यो तपाईँको जीवनमा देखिएको छ। अर्थात् तपाईँले जीवनमा जहिले पनि प्रत्येक पाइला पाइलामा सङ्घर्ष गर्दै गर्दै अगाडि बढ्नुपर्ने, शनिको दृष्टि जीवन जीवान्तर भइरहने र जीवनमा कहिले पनि मनमा सुख शान्ति र चैन भन्ने कुरा तपाईँको जीवनमा हतपत नबन्ने र तपाईँको जीवनले भनेको एकमुष्ट रूपमा एककृत हिसाबमा तपाईँको जीवनले लगभग तपाईँको जीवनमा चाहिँ 52 वर्षको उमेर प्राप्त गरिसकेपछि मात्र जीवनले चाहिँ पूर्णकालीन सुख, पूर्णकालीन शान्ति र पूर्णकालीन रूपमा चाहिँ तपाईँको जीवनले सफलता प्राप्ति गर्ने योग चाहिँ तपाईँको अनुहारको भूगोलले बताउँछ होइन। तपाईँको जीवन कस्तो खालको थियो भन्दा बाल्यकाल अत्यन्त दुःखदमा तपाईँको जीवन बितेको छ, धेरै नै सङ्घर्ष गर्नुभयो, धेरै नै दुःख गर्नुभयो। तपाईँले जीवनमा आज पनि खुसी भएर सुखी भएर हाँस्ने दिन तपाईँको जीवनमा आइसकेको छैन। तपाईँको जीवनमा सन्तानबाट पनि थोरै पीडा नै छ, श्रीमानबाट तपाईँको जीवनमा पीडा नै छ, परिवारबाट तपाईँको जीवनमा पीडा नै छ र केतुको थोरै दृष्टि तपाईँको जीवनमा परेकोले तपाईँको जीवनमा खुट्टा सम्बन्धी, पेट सम्बन्धी र हात सम्बन्धी समस्याले पनि तपाईँको जीवनमा के हदसम्म दुःख दिन सक्छ। तपाईँले चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ प्रत्येक मङ्गलबारको दिन मासु माछा नखाने, भगवान हनुमानजीको बढीलाई पूजा आराधना गर्ने, हरेक काम गर्नुभन्दा अगाडि जय हनुमान जय हनुमान भन्दै कामको सुरुवात गर्ने, त्यो चाहिँ तपाईँले निरन्तरमा हजुरले गर्दै गर्दै अगाडि बढ्नुभयो भने चाहिँ तपाईँको जीवनले निरन्तर सफलता प्राप्ति गर्नेछ होइन। तपाईँले जीवनमा रातो रङलाई धेरै मात्रामा प्रयोग गर्नु भएन, हजुरले निलो रङलाई धेरै मात्रामा प्रयोग गर्नु भएन। तपाईँले विशेष गरी हजुरले भगवान हनुमानजीलाई बढी मात्रामा मानेर अगाडि बढ्न सक्नुभयो भने चाहिँ तपाईँको भोलिको भविष्य अत्यन्त सकारात्मक खालको देख्न सकिन्छ होइन। तपाईँको जीवनमा के छ भन्दाखेरि जसलाई पनि जितेर खाने एउटा ग्रह भएको व्यक्तित्वमा हजुर पर्नु भएको छ, मङ्गल तपाईँको शिरमा गएर बसेको छ, तपाईँलाई कुनै पनि व्यक्तिले जीवन जित्न सक्दैन। तपाईँको यस्ता खालको यति बलियो ग्रह गतिमा त जन्म भएको छ कि तर हतपत रोग पनि लाग्दैन, कुनै नै शत्रुले तपाईँलाई जितेर अगाडि बढ्न सक्छ। त्यो खालको ग्रह गति भएको व्यक्तित्वमा चाहिँ हजुर पर्नु भएको छ। त हजुर एकदम मनलाई सम्हाल्नुपर्छ कि तपाईँको कस्तो खालको बानी छ भन्दाखेरि आफ्नो मनमा जे छ तोरलाई गएर सुनाइहाल्ने, थोरै भए पनि दिइहाल्ने, सबैलाई राम्रै सोच्ने, अरू जति नै दुःख दिए पनि त्यसलाई दुःख नमान्ने, यो हजुरको बानी छ। यो बानीलाई हजुरले हटाएर आफ्नो मनको कुरा आफ्नो मनभित्र बाँधेर राखेर यो खालको हजुरले बानीलाई विकसित हजुरले गर्दै गर्दै अगाडि बढ्नुभयो भने चाहिँ तपाईँको जीवनले जीवन जीवान्तरको सफलता, उन्नति, प्रगति, सुख र शान्ति, समृद्धि भन्ने कुरा तपाईँको जीवनले प्राप्ति गर्छ होइन। तपाईँले जीवनमा सूर्यको दृष्टि निज अवस्थामा गएर बसेको छ, सफलता तपाईँको जीवनमा छ, त थोरै थोरै ढिलो छ। तपाईँले जीवनमा कसैलाई विश्वास गर्ने काम नगर्नुहोस्, आफूमा आफू भर पर्नुहोस्, अगाडि बढ्नुहोस्। तपाईँको राहुको सङ्कल्प परेको छ, कम खर्च गर्ने हजुरले बानी विकसित गर्नुहोस्। त्यो चाहिँ तपाईँले गर्दै गर्दै अगाडि बढ्नुभयो भने चाहिँ तपाईँको जीवन जीवान्तर नै सफल हुन्छ, समृद्धमय हुन्छ, उज्जवल हुन्छ, त्यस्तो नेगेटिभ नराम्रो हुँदैन। समग्र तपाईँको जीवन राम्रै छ। 1 र 7 नम्बरलाई बढी मात्रामा प्रयोग गर्नुहोस्। यति हजुरले गरेर अगाडि बढ्नुहोस्, तपाईँको भोलिको जीवन धेरै नै राम्रो छ। हजुर,
हस्, धन्यवाद गुरु।
कस्तो लाग्यो हजुर? आफ्नो विचार भनिदिनुहोस्। 1500 भन्दा बढीले हेर्दै हुनुहुन्छ, यथार्थ बोलिदिनुहोस्, मिल्यो मिलेन, कस्तो लाग्यो?
कतिपय मिल्यो होइन, कतिपय चाहिँ अब श्रीमान भन्नुभयो तपाईँले, मेरो श्रीमानसँग राम्रो छैन, मतलब अरूसँगै बिहे भइसक्यो उसको होइन।
ओके, ठिक छँदैछ। तपाईँको जीवनसँग एकमुष्ट रूपमा कति पर्सेन्ट कुराहरू मिल्यो होला? जस्तै तपाईँको कति पर्सेन्ट कुराहरू मिल्यो होला तपाईँको जीवनसँग?
कति भने 90 भनौँ।
ओके, 90% कुरा तपाईँको जीवनसँग मेल खाएको छ, 10% ग्यारेन्टी न मसँग छ न भगवान्सँग छ। बाँकी पछि धेरै कुराहरू भनेको छु, पछिको तपाईँको जीवनमा पनि मेल खान सक्छ। Thank you very much, धन्यवाद। उहाँको जीवनसँग पनि 90 साथीहरू कार्यक्रममा आउने पालो तपाईँको के मैले बारम्बार भनेको छु, 95% ग्यारेन्टी मसँग छ, त्योभन्दा बढीको ग्यारेन्टी न मसँग छ न भगवान्सँग नै हुन्छ। किनकि नेपालकै पहिलो फेस रिडिङ सो, नेपालकै एकमात्र फेस रिडिङ सो जहाँ तपाईँले मात्र आफ्नो अनुहार देखाएर सोध्न सक्नुहुन्छ, छाती फुलाएर सोध्न सक्नुहुन्छ, मेरो जीवन कस्तो छ, के हो यथार्थ, के हो झुट, के हो सत्य, के हो। तपाईँ कार्यक्रममा प्रत्यक्ष रूपमा आएर भिडियो रिक्वेस्ट पठाएर तपाईँले चाहिँ आँखा अगाडिको प्रमाणलाई स्वीकार गर्न सक्नुहुन्छ। र तपाईँलाई मैले एउटा सुवर्ण अवसर पनि दिइरहेको छु। देश विदेश संसारभरिबाट, पूर्वदेखि पश्चिम महाकाली विश्वभरिबाट, हरेक कोठा कोठा हरेक कुना कुनाबाट नेटवर्कको पहुँच भएको प्रत्येक ठाउँबाट, प्रत्येक जिल्लाबाट, प्रत्येक घरबाट तपाईँले कार्यक्रम हेरिरहनु भएको छ। मलाई पूर्ण विश्वास छ कार्यक्रममा आउनुहोस्, सक्दो सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, लाइक कमेन्ट सेयर गर्दै गर्दै कार्यक्रमसम्म आउनुहोस्, अनुहार देखाउनुहोस्, अनुहार देखाएर जान्नुहोस् आफ्नो भूत अनि भविष्य अनि वर्तमान। अत्यन्त रोचक, अत्यन्त भिन्न, अत्यन्त फरक खालको यो कार्यक्रम, अत्यन्त रोचक खालको कार्यक्रममा तपाईँलाई पालोमा दिइरहेको छु। सक्दो सेयर गर्नुहोस्। तपाईँले गर्नुभएको एक लाइक, एक कमेन्ट र एक सेयरले तपाईँलाई कार्यक्रमसम्म लिएर आउँछ। मैले बारम्बार भन्ने गरेको छु, तपाईँ नेटवर्क एकदम पावरफुल नेटवर्क भएको ठाउँमा हजुरले बसेर फोन ट्राई गरिदिनु भयो भने अझ मलाई सजिलो हुने थियो तपाईँसँग कुराकानी गर्नको लागि, तपाईँसँग बोल्नको लागि। गर्न नभुल्नुहोला। तपाईँले गर्नुभएको एक लाइक र एक कमेन्ट र एक सेयरले तपाईँलाई कार्यक्रमसम्म ल्याउँछ, कार्यक्रमसम्म तान्छ। त्यसले भटाभट लाइक कमेन्ट सेयर तपाईँले गर्दै गर्दै अगाडि बढिरहनु होला। कार्यक्रम साथ फलो पनि गर्नुहोला। भन्दै भन्दै म अगाडि बढिरहेको छु।
कार्यक्रम धेरै नै रोचक छ साथीहरू, कार्यक्रममा आउन सक्नुहुन्छ, फेस रिडिङ गराउन सक्नुहुन्छ, आफ्नो मनमा लागेका समस्याहरूबाट मुक्ति पाउन सक्नुहुन्छ, समाधानको बाटोहरू पाउन सक्नुहुन्छ, आफ्नो जीवन भोलि के छ, हिजो कस्तो र आज कस्तो चलिरहेको छ थाहा पाउन सक्नुहुन्छ। तपाईँ गर्नुभएको एक लाइक र एक कमेन्ट र एक सेयरले तपाईँलाई कार्यक्रमसम्म लिएर आउनु होला। ओके, धेरैले लाइक गर्नुभएको छ, धेरै कार्यक्रममा मैले पालो पनि दिइरहेको छु। पालो अब तपाईँको कार्यक्रममा आउने, अनुहार देखाउने, अनुहार देखाएर जान्ने आफ्नो भूत अनि भविष्य अनि वर्तमान छ अनि माया अनि विश्वास प्रकट गरिरहनु भएको छ। धेरैले हेरि पनि रहनु भएको छ कार्यक्रम भिन्न तरिकाबाट मैले चलाइरहेको छु र कार्यक्रम संसारभरिबाटै विश्वभरिबाटै कार्यक्रमलाई माया गर्ने सम्मान गर्नेको सङ्ख्या निरन्तर रूपमा बढी पनि रहेको अवस्था छ। कार्यक्रममा आउन सक्नुहुन्छ, कार्यक्रममा अनुहार देखाएर तपाईँले आफ्नो बारेमा जान्न सक्नुहुन्छ भन्दै गर्दाखेरि कोही साथी कार्यक्रममा आइसक्नु भएको छ, उहाँलाई म स्वागत गर्न चाहन्छु। हेलो हजुर, नमस्ते।
नमस्ते।
हेलो हजुर, कहाँबाट को बोल्नुभयो हजुर?
हेलो हजुर नमस्कार।
हेलो हेलो, ओके, उहाँको नेट थोरै थोरै विक थियो, त्यो उहाँसँग म राम्रोसँग कुराकानी गर्न सकेको छु। I'm so sorry मैले भन्नुपर्ने हुन्छ, किनकि जो साथीको नेटमा एकदम कमजोरीपन छ उहाँहरूसँग चाहनुहुन्छ भने सक्दो लाइक कमेन्ट सेयर गर्दै कार्यक्रमसम्म आउन सक्नुहुन्छ र एक लाइक एक कमेन्ट र एक सेयरले तपाईँले कार्यक्रममा पालो पाउन सक्नुहुन्छ, जहाँ तपाईँले मात्र आफ्नो अनुहार देखाएर, मात्र आफ्नो अनुहार देखाएको भरमा आफ्नो भूत अनि भविष्य अनि वर्तमान तपाईँ जान्न सक्नुहुन्छ। पावरफुल नेटवर्क भएमा बस्दै एकदम उज्यालोमा गएर हजुरले गर्दै आउनुहोस्, अनुहार देखाउनुहोस्, अनुहार देखाएर जान्नुहोस् आफ्नो भूत अनि भविष्य अनि वर्तमान भन्ने कुरोमा। कोही साथी कार्यक्रममा आइसक्नु भएको छ, उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो हजुर, नमस्ते। हेलो
नमस्कार। नमस्कार,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ हजुर?
म धरानबाट प्रतीक्षा बोल्दैछु।
ओके, धरानबाट प्रतीक्षाजी बोल्दै हुनुहुन्छ। कार्यक्रम कतिको हेर्नुहुन्छ प्रतीक्षाजी?
हजुर, म खासमा त्यति मलाई थाहा थिएन, आज कसैको इन्भाइटबाट म आएको हो। मलाई राम्रो लाग्यो, म हेरिरहेको छु सबैको।
ओके
आज चाहिँ म फर्स्टबाटै छु।
ओके, ठिक छ।
मलाई राम्रो लागिरहेको थियो त मैले ट्राई गरिरहेको थिएँ।
ओके ओके, कार्यक्रम राम्रो लागिरहेको थियो हजुरले, हजुरले ट्राई गरिरहनु भएको थियो।
ट्राई पनि भयो।
कार्यक्रममा ट्राई गर्ने क्रममा हजुरले कार्यक्रम पालो पनि पाइसक्नु भएको छ। तपाईँले एकचोटि यो चस्मा खोल्नु पऱ्यो ल, फेरि अलिकति अनुहार देखेन, चस्मा खोलिदिनुहोस् त एकचोटि।
हजुर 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 हजुर
ओके, अलिक थोरै थोरै नियरेस्ट हुनु त चाहिँ तपाईँको अलिक क्यामेरा अगाडि। ओके, ठिक छ।
हजुर
ओके, चस्मा लगाउनुहोस् अब, ठिक छ। अब तपाईँलाई जान्न मन लागेको, तपाईँलाई बुझ्न मन लागेको, तपाईँलाई थाहा पाउन मन लागेको कुरा के छ भनिदिनुहोस् मलाई।
हजुर हजुर, मलाई चाहिँ मतलब कसैलाई राम्रो गर्छु भन्दा भन्दै पनि कति कुरामा नराम्रो, मतलब म नराम्रो भइरहेको हुन्छु। अनि मैले सोचेको कुरा चाहिँ प्रायः मतलब अब म कुनै कुरा सोच्छु, प्लान गर्छु, त्यसलाई चाहिँ 2-3 दिन अगाडि प्लान गरेर चाहिँ मैले कसैलाई सेयर गरेँ भने त्यो कुरा जहिले पनि त्यो हुँदैन कि।
ब्लेम।
अनि मतलब के छ, कस्तो हो मेरो मतलब समग्रमा सबै कुरा, अनि भविष्यमा मतलब म कतिको मतलब हजुर, म सक्सेस कतिको हुन्छु भविष्यमा।
ओके, अब तपाईँको जीवनमा के छ? हजुर, ओके, म तपाईँको बारेमा भन्दैछु।
हजुर।
हजुर, ओके, ल ठिक छ। अब तपाईँको बारेमा मैले भन्नुपर्दाखेरि चन्द्रमा तपाईँको जीवनमा उच्च भावमा गएर बसिरहेको छ होइन। कुनै पनि व्यक्तिको जीवनमा जब चन्द्रमा उच्च भावमा गएर बसिरहेको छ, उसको मनमा व्याकुलता, उसको मनमा चिन्ता, उसको मनमा समस्या र उसको मनमा निरन्तर रूपमा पीर र मार्का भन्ने चिज चाहिँ परिरहेको हुन्छ कि होइन। तपाईँ अलिकति स्ट्रङ खालकै मान्छे हो, अलिकति एक्स्ट्रा खालको सोच विचार बोकेर हजुर अगाडि बढ्ने प्रवृत्तिको मान्छे हो, एकदम मिलनसार प्रवृत्तिको मान्छे हो, गीत सङ्गीतलाई पनि धेरै माया गर्ने मान्छे हो, स्पोर्टप्रति थोरै रुचि भएको व्यक्तित्व पनि हजुर पर्नुहुन्छ होइन। तपाईँ कसैकोसँग डगमगाएर झुकेर हिँड्ने खालको प्रवृत्ति भएको मान्छे चाहिँ होइन। अलिकति व्यक्तित्व कला क्षमता अलिक बढी भएको, अलिक बोल्न सक्ने क्षमता भएको, अलिकति मिलनसार प्रवृत्तिको क्षमता भएको, अलिकति शान्त प्रवृत्तिको भएको, अरूलाई सहयोग गर्नुपर्छ है भन्ने खालको एउटा भावना भएको, मानवताले भरिपूर्ण एउटा व्यक्तित्वमा चाहिँ हजुर पर्नुहुन्छ। अब तपाईँको जीवनमा के छ भन्दाखेरि सफलता, उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि भन्ने कुरा तपाईँको जीवनमा जीवन जीवान्तर नै बनिरहन्छ। तपाईँको जीवनमा दुःखै दुःख, कष्टै कष्ट, पीडै पीडा पनि तपाईँको जीवनमा छैन। तपाईँको जीवनमा सुखै सुख, सफल सफलता। तपाईँको जीवन भनेको एकदम मध्यम खालको छ, त्यहाँ दुःख पनि छ, त्यहाँ सुख पनि छ। तपाईँको जीवनमा के छ भन्दाखेरि बोल्दाखेरि तपाईँको जीवनमा मुखमा मङ्गल छ। अलिकति तपाईँ कडा प्रवृत्तिले बोल्नुहुन्छ, हतहरूको विश्वास पनि गरिहाल्नु न, गरेपछि आँखा चिम्लेर गर्ने तपाईँको बानी छ, मनमा कुनै पनि लोभ छैन, कुनै पनि मोह छैन, एउटा मध्यम परिवारमा हुर्केर अगाडि बढ्नु भएको व्यक्तित्व, कुनै ठुलो खानदानमा जन्मेर अगाडि बढ्नु भएको व्यक्तित्व होइन। बाल्यकालबाट सङ्घर्ष गर्नुभएको छ, बाल्यकालबाट दुःख, कष्ट, पीडा, चिन्ता, भय, डर सबै कुराहरू तपाईँ जीवनमा बुझ्दै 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 अगाडि बढ्नु भएको एउटा व्यक्तित्वमा चाहिँ हजुर पर्नुहुन्छ होइन। अब तपाईँको जीवनमा के छ भन्दाखेरि सूर्य थोरै निज अवस्थामा गएर बसेको छ, पढाइहरू गरेर बिचमा अपूर्ण हुने, पढाइहरू पूर्ण हुन नपाउने, पारिवारिक शासक जीवनमा खासै राम्रोसँग नबनिदिने, जीवनमा अलिकति बढी सङ्घर्ष गर्नुपर्ने, बढी कष्टहरू प्राप्त हुने र जीवनले निरन्तर रूपमा सङ्घर्ष गर्दै गर्दै तपाईँको जीवन चाहिँ अगाडि बढ्नुपर्ने र तपाईँको जीवनमा सूर्य पनि उच्च भावमा गएर बसेको कारणले गर्दा सरकारी जागिर पनि एउटा प्रबल योग भएको, प्रबल क्षमता भएको व्यक्तित्वमा चाहिँ तपाईँ पर्नुहुन्छ। अब तपाईँको जीवनमा के छ भन्दाखेरि पितृकारक ग्रह तपाईँको जीवनमा गएर बसिरहेको छ। बुवाको अल्पायुमा मृत्यु हुन सक्ने, बुवाको माया ममता साथ खास राम्रोसँग प्राप्ति नहुने, जीवनमा आफूले जे गर्नु छ त्यो आफ्नो क्षमता आफ्नो बलमा अडिग भएर तपाईँ अगाडि बढ्नुपर्ने यो पनि तपाईँको जीवनमा बनेको छ होइन। एकदम कम बोल्नुहुन्छ, एकदम सामाजिक खालको हुनुहुन्छ, सबैसँग सङ्गत गर्ने तपाईँको बानी छैन, थोरैसँग सङ्गत गर्नुहुन्छ। तपाईँको जीवनमा सूर्य पनि थोरै निज अवस्थामा गएर बसेको छ। प्रेम सम्बन्ध तपाईँको लागि जीवनमा खासै राम्रो मान्न सकिने, प्रेम सम्बन्धको लागि ठिकै मध्यम खालको मान्न सकिन्छ होइन। त्यो हिसाबबाट तपाईँ जीवनमा अगाडि बढ्दै बढ्दै अगाडि बढ्न सक्नुभयो भने चाहिँ तपाईँको जीवनले जीवन जीवान्तर नै सफलता, उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि भनेको तपाईँको जीवनमा जीवन जीवान्तर नै भनिरहन्छ होइन। अब तपाईँको जीवनमा प्रेम प्लस नागी विवाहको सम्भावना प्रबल बनेको छ। वैवाहिक जीवन तपाईँको लागि अत्यन्त राम्रो, लाभदायक, सकारात्मक खालको रहन्छ। चन्द्रमा पनि दाहिने अवस्थामा गएर बसिरहेको छ। तपाईँले आउट अफ कन्ट्रीको प्लानिङ गर्दै गर्दै तपाईँ अगाडि बढ्न सक्नुभयो भने तपाईँको जीवन झन् धेरै सफलता प्राप्ति गर्ने, झन् धेरै उन्नति प्रगति प्राप्ति गर्ने त्यो योग तपाईँको जीवनमा चाहिँ बनिरहेको छ। अब तपाईँको अहिले हालको समय भनेको कस्तो नि, तपाईँको थोरै मङ्गलको समय चलिरहेको, थोरै काम बिग्रिने, मनमा चिन्ता बढ्ने, आलस्यपना छाउने, एकपछि अर्को असफलता प्राप्ति हुने, जीवनले सहजै रूपमा सफलता, उन्नति, प्रगति भन्ने कुरा प्राप्त गर्न नसक्ने। त्यही भएर यो समय त थोरै अलिकति डराउनु पर्ने, थोरै होसियार भएर अगाडि बढ्नु तपाईँको समय तपाईँको अहिले चलिरहेको छ होइन। तपाईँले जीवनमा कालो रङलाई धेरै मात्रामा प्रयोग नगर्नुहोस्, सेतो रङलाई धेरै मात्रामा प्रयोग नगर्नुहोस्, चाँदीका औँठी, चाँदीका लकेट, चाँदीका बालाहरू धेरै मात्रामा प्रयोग नगर्नुहोस्। त्यो चाहिँ तपाईँले गर्दै गर्दै अगाडि बढ्न सक्नुभयो भने चाहिँ तपाईँको जीवन धेरै नै सफल छ, धेरै नै समृद्धमय छ। तपाईँको जीवनमा 26 वर्षको उमेर पार गर्ने बित्तिकै तपाईँको जीवनले सफलता प्राप्ति गर्छ, तपाईँको जीवनले उन्नति प्रगति प्राप्ति गर्छ र तपाईँको जीवनले निरन्तर सफलता प्राप्ति चाहिँ लगभग तपाईँको चाहिँ 26 वर्षको उमेर पछाडि हुन्छ होइन। समग्र तपाईँको जीवन धेरै नै राम्रो छ, धेरै नै प्रबल खालको छ। अलिकति मनलाई अलिक बलियो रूपमा हजुरले प्रस्तुत गरेर हजुर अगाडि बढ्न सक्नुभयो भने चाहिँ तपाईँको जीवनले जीवन जीवान्तर नै सफलता, उन्नति, प्रगति भन्ने कुरा चाहिँ हजुरले प्राप्त गरिरहन्छ। तपाईँले फलाम सम्बन्धी बिजनेस हजुरले गरेर अगाडि बढ्नुभयो भने, होटल लाइन सम्बन्धी बिजनेस हजुरले गरेर अगाडि बढ्नु भने, बिहारको हजुरले बिजनेसमा बिजनेस हजुरले गर्दै गर्दै अगाडि बढ्न सक्नुभयो भने चाहिँ तपाईँको जीवनले जीवन जीवान्तर नै सफलता, उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि भनेको तपाईँको जीवनले निरन्तर रूपमा प्राप्ति गर्ने यो पनि तपाईँको अँगारको भगवानले बताएको छ होइन। जीवन तपाईँको धेरै नै राम्रो छ, धेरै नै सकारात्मक छ। अलिकति मनलाई स्थिरता हजुरले काम गरेर अगाडि बढ्नुहोस्, तपाईँको जीवनले जीवन जीवान्तर नै सफलता, उन्नति, प्रगति भन्ने कुरा प्राप्त गरि नै रहन्छ। हजुर,
हजुर हजुर, धन्यवाद गुरुजी।
कस्तो लाग्यो हजुर? आफ्नो विचार व्यक्त गरिदिनु होला।
एकदम
धेरैले हेरिरहनु भएको छ, कतिले कार्यक्रम सत्य हो या होइन, झुट पनि हुनसक्छ, झुटको खेती हो, ठगी खाने भाँडो भन्ने पनि कमी छैन। आफ्नो यथार्थ आफ्नो विचार व्यक्त गरिदिनुहोस्, मिलेकोलाई मिलेको, नमिलेकोलाई नमिलेको भनिदिनुहोस्। हजुर,
मेरो चाहिँ 90% नै मिलेको म त्यस्तो लाग्यो मलाई चाहिँ, जे हजुरको कुरा सुनेर चाहिँ 90%।
ओके, तपाईँको जीवनसँग 90%
हजुर हजुर,
सन्तुष्ट हुनुहुन्छ?
एकदम सन्तुष्ट छु। जति भन्नुभयो मलाई अब त्यतिको लाग्यो।
Okay, thank you very much कार्यक्रमको। Okay, thank you very much, धन्यवाद। तपाईँको जीवनसँग सन्तुष्ट हुनुहुन्छ, thank you very much. उहाँको जीवनसँग पनि 90% भन्दा बढी पालो। अब तपाईँको कार्यक्रममा आउने, अनुहार देखाउने, अनुहार देखाएर जाने आफ्नो भूत अनि भविष्य अनि वर्तमान अत्यन्त रोचक, अत्यन्त भिन्न, अत्यन्त फरक खालको कार्यक्रम लिएर तपाईँहरूको सामु भएको छ। माया विश्वास प्रकट गरिरहनु भएको छ। तपाईँहरूको माया, तपाईँहरूको विश्वासले नै कार्यक्रम निरन्तर अगाडि बढिरहेको छ। कार्यक्रमलाई सक्दो सेयर, लाइक, कमेन्ट गर्नुहोस्, कार्यक्रमसम्म आउनुहोस्, अनुहार देखाउनुहोस्, अनुहार देखाएर जानुहोस् आफ्नो भूत अनि भविष्य अनि वर्तमान। यो नेपालकै पहिलो फेस रिडिङ सो, नेपालको एकमात्र फेस रिडिङ सो, जहाँ तपाईँले मात्र आफ्नो अनुहार देखाएको भरमा पालो पाउन सक्नुहुन्छ र मात्र आफ्नो अनुहार देखाएर आफ्नो भूत अनि भविष्य अनि वर्तमान जान्न सक्नुहुन्छ। तपाईँलाई एउटा सुमौलो, एउटा सुवर्ण देश विदेश संसारबाट कार्यक्रम हेरिरहनु भएको छ, माया अनि विश्वास प्रकट गरिरहनु भएको छ। तपाईँले गर्नुभएको एक लाइक, एक कमेन्ट र एक सेयरले तपाईँलाई कार्यक्रम सम्बन्धित आउँछ। फटाफट लाइक, कमेन्ट, सेयर तपाईँले गर्न नभुल्नुहोला भन्दै थियो। तर कोही साथी कार्यक्रमबाट फेरि पनि आउनुभएको थियो, उहाँको फोन भने हामीले रिसिभ गर्न सकेनौँ। उहाँको थोरै नेटवर्क एकदम विक मैले जस्तो महसुस गरेँ। कार्यक्रममा आउनुभन्दा अगाडि एकदम पावरफुल नेटवर्क भएको ठाउँमा हजुरले बसेर फोन ट्राई गर्दै गर्दै कार्यक्रमसम्म आइदिनु भयो। तपाईँसँग बोल्नको लागि, तपाईँसँग कुराकानी गर्नको लागि भन्दै गर्दाखेरि कोही साथी कार्यक्रममा आइसक्नु भएको छ, उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो सर, नमस्ते।
हजुर नमस्ते।
अलिक तपाईँको अब अलिकति अनुहार राम्रोसँग देखिने छ, अलिकति उज्यालो ठाउँमा गएर बस्नु पऱ्यो हजुर।
सर अलिक
त्यति राम्रो देखिएन है, थोरै राम्रो ठिकै देखियो अनुहार तपाईँको, त्यस्तो राम्रो पनि होइन त्यस्तो नराम्रो पनि होइन, के गर्ने होला त? हेलो हेलो भन्दै थिएँ, उहाँले पनि सायद राखिदिनु भयो उहाँको। मैले चाहिँ थोरै तपाईँको देखिएन सर भनेको थिएँ, सायद अब हामीले किनकि अनुहार राम्रोसँग नदेखिन हामीले फेस रिडिङ गर्न सक्दैन। त्यो भएर कार्यक्रममा आउनुभन्दा अगाडि एकदम उज्यालो ठाउँमा गएर बस्नुपर्छ हजुर, हल्ला नभएको ठाउँमा गएर बस्नुपर्छ, जहाँ तपाईँको अनुहार राम्रोसँग देखियोस् त्यहाँ हजुरले बसेर फोन ट्राई गर्दै गर्दै तपाईँ कार्यक्रमसम्म आउनुभयो भने तपाईँले कार्यक्रममा अवश्य नै हजुरले चाहिँ पालो पाउनुहुनेछ र कार्यक्रममा म हुनेछ। त्यो फटाफट लाइक कमेन्ट सेयर गर्दै गर्दै कार्यक्रमसम्म आउनुहोस्, अनुहार देखाउनुहोस्, अनुहार देखाएर जानुहोस् आफ्नो भूत अनि भविष्य अनि वर्तमान। सक्दो सेयर गर्नुहोस् आफ्नो साथीलाई ग्रुपमा। तपाईँले जति धेरै सेयर गर्नुहुन्छ उति धेरै तपाईँ कार्यक्रममा पालो पाउने चान्सेसमा वृद्धि हुनेछ। त्यो फटाफट लाइक कमेन्ट सेयर तपाईँले गर्न नभुल्नुहोला। तपाईँले गर्नुभएको एक लाइक, एक कमेन्ट र एक सेयरले तपाईँलाई कार्यक्रमसम्म लिएर आउँछ, कार्यक्रमसम्म पुऱ्याउँछ र मसँग तपाईँले सहजै रूपमा बोल्न सक्नुहुन्छ भन्दै गर्दाखेरि धेरै साथीले कार्यक्रममा पालो पाइरहनु भएको छ र उहाँहरूको थोरै नेटवर्कको समस्या कारण उहाँको फोनहरू काटिरहेको छ। त्यही भएर तपाईँले कार्यक्रममा धेरै ध्यान दिँदै कार्यक्रममा आउनुहोला। तपाईँले चाहिँ कार्यक्रम पालो पाएर मात्रै हुन्न, अलिकति उज्यालो ठाउँमा गएर बस्दिनु होला, अलिकति हल्ला नभएको ठाउँमा हजुरले कार्यक्रमसम्म आइदिनु भयो भने मलाई अझ सजिलो हुनेछ।
नमस्ते गुरु।
ओके, कोही साथी कार्यक्रममा आइसक्नु भएको छ, उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो हजुर, नमस्ते।
नमस्ते गुरु।
नमस्ते नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
गुरु, म मेरो पर्मानेन्ट प्लेस चाहिँ हेटौडा हो, हेटौडा 5 साना पोखरा।
हजुर हजुर,
अनि अहिले काठमाडौँ घट्टेकुलोमा बस्दैछु। स्याट र आइएल्सको प्रिपरेसन गरिरहेको छु म।
ओके, अलि काठमाडौँको घट्टेकुलामा बस्दै हुनुहुन्छ, आइएल्सको लागि प्रिपरेसन गरिरहनु भएको छ। ओके, कार्यक्रम कतिको हेर्नुहुन्छ?
स्याट म जहिले हेरिरहन्छु, जहिले हेरिरहन्छु, कति रिक्वेस्ट सेन्ड गर्छु। अब आज त मेरो लक्की डे रहेछ, त्यसो भए।
ओके, कार्यक्रम सधैँ हेर्नुहुन्छ, सधैँ माया सम्मान गरिरहनु भएको थियो, तर आज पालो पाउनुभयो। ओके, कार्यक्रम कस्तो लाग्छ? राम्रो नराम्रो ठिकै कस्तो लाग्छ?
राम्रो लाग्छ, सो रिक्वेस्ट पठाएको मैले।
ओके, कार्यक्रम राम्रो लाग्यो, रिक्वेस्ट पठाउनु भएको छ। ओके, तपाईँलाई जान्न मन लागेको, तपाईँलाई बुझ्न मन लागेको, तपाईँलाई थाहा पाउन मन लागेको कुरा के छ भनिदिनुहोस् त।
यही आइएल्स र स्याटको रिजल्ट मात्र हो।
ओके, आइएल्स दिइसक्नुभयो तपाईँले?
छैन, मेरो अक्टोबर 5 मा स्याटको एक्जाम छ, अनि फुलपातीको दिन परेको छ।
ओके ओके
स्याट आइएल्सको चाहिँ डेट लिएको छैन, अब स्याट पछि दिन्छु।
ओके, ठिक छ। अब तपाईँको टाइमिङ अब अहिलेको हिसाबबाट तपाईँको जीवनमा बृहस्पति चलिरहेको छ, बृहस्पतिसँग तपाईँको चाहिँ मङ्गल चलिरहेको छ अनि मङ्गलसँग शनि। भनेपछि तपाईँको लागि अहिलेको टाइमिङ भनेको 50% पोजिटिभ छ, 50% नेगेटिभ छ। भनेपछि तपाईँको लागि अहिलेको लागि समय भनेको मध्यम खालको छ, ठिकै खालको समय छ, त्यस्तो राम्रो पनि होइन, त्यस्तो नराम्रो पनि होइन, होइन। तपाईँको लागि अहिलेको समय भनेको मध्यम खालको चलिरहेको छ, ठिकै खालको समय तपाईँको जीवनमा चलिरहेको छ, होइन। अब तपाईँको जीवनमा अब मैले अहिलेको अवस्थाबाट हेर्दाखेरि तपाईँको जीवनमा आउट अफ कन्ट्रीको प्लानिङ तपाईँले यदि गरिरहनु भएको छ भने तपाईँको भिसा लाग्ने सम्भावना, तपाईँको जीवनमा विदेश यात्रा हुन सक्ने सम्भावना बढी मात्रामै छ, होइन। किनकि बुध भनेको आउट अफ कन्ट्रीको प्लानिङ हो, विदेश यात्रा हो, सफलता हो, कुनै नयाँ बिजनेसमा इन्भल्भमेन्ट हो, या कुनै पनि नयाँ जबको लागि, एउटा कुनै अफरको लागि, कुनै पनि ठाउँमा तपाईँले चाहिँ एउटा प्लेसमेन्टको लागि चाहिँ एकदम राम्रो खालको ग्रह हो बुध। त्यो बुध तपाईँको अहिले चलिरहेको अवस्थाले गर्दाखेरि चाहिँ तपाईँको यदि विदेश जाने हजुरको जुन चाहना चाहिँ पूर्ण हुन सक्ने सम्भावना चाहिँ 95% बढी एबभ नै छ। तपाईँको भिसा लाग्ने सम्भावना धेरै नै सम्भावना तपाईँको चाहिँ अहिले चलिरहेको छ, होइन। तपाईँ अलिकति स्ट्रङै खालको हुनुहुन्छ, कोहीसँग डराएर हजुर झुक्नुहुन्न, ट्यालेन्टै हुनुहुन्छ, पढाइमा पनि अलिक अगाडि नै हुनुहुन्छ, मम ड्याडको आँखा नजरमै हुनुहुन्छ, होइन। सबैले राम्रै मानेको छ, सबैले सपोर्ट नै गरेको छ, त्यस्तो नेगेटिभ त हुनुहुन्न। त्यही भएर अलिकति हजुर धेरै बोल्नुहुन्छ क्या, थोरै हजुरले बोल्ने बानी एकदम कन्ट्रोल गर्नु पर्यो। अलिक धेरै रिसाउने बानी हजुरको झनक्क रिसाइहाल्नुहुन्छ, रिस झनक हजुरको झनक उठ्छ, झनक रिस मरि पनि हाल्छ, लङ टर्म हजुरको रिस बस्दैन, होइन। अलिक रिसाउने बानीलाई हजुरले कम गर्नु पर्यो। त्यो खालको हजुरले ह्याबिटलाई डेभलप गर्दै गर्दै अगाडि बढ्नुभयो भने चाहिँ तपाईँको जीवन चाहिँ धेरै नै पोजिटिभ, धेरै नै सकारात्मक र धेरै नै उज्जवल खालको छ, होइन। तपाईँको लाइफमा के छ भने 25 कटिसकेपछि 25 वर्षको उमेर कट्ने बित्तिकै तपाईँको जीवनले सफलता प्राप्ति गर्ने, तपाईँको जीवनले उन्नति प्रगति प्राप्ति गर्ने र तपाईँको जीवनले निरन्तर रूपमा सफलता प्राप्ति गर्ने योग तपाईँको जीवनमा भएकोले तपाईँले चाहिँ 25 कटिसकेपछि मात्र जीवनमा एउटा वे पाउनुहुन्छ, एउटा लाइफमा एउटा केही चेन्ज पाउनुहुन्छ र केही तपाईँको जीवनले त्यहाँबाट मात्रै तपाईँको लाइफ भर्खर अनि मात्रै खुसीको एउटा ह्याप्पिनेसको टाइमिङ अनि एउटा सक्सेसको टाइमिङ र एउटा एचिभमेन्टको टाइम भनेको तपाईँको 25 पछि मात्रै तपाईँको चाहिँ एउटा लङ लास्टिङ टाइममा चाहिँ तपाईँको अगाडि बढ्नेछ, होइन। त्यही भएर 25 वर्षको उमेरसम्म चाहिँ एकदम स्ट्रगल गरेर अगाडि बढ्नुपर्ने हुन्छ, होइन। अब तपाईँको अनुहारको भूगोल पढ्दाखेरि घरको कान्छी छोरी भएर हजुर जन्मिनुपर्ने एउटा व्यक्तित्व पर्नुहुन्छ कि एक्लै छोरी कि कान्छी छोरी हुनुपर्ने खालको सम्भावना बढी मात्रामा देखाउँछ बुधको दृष्टिकोण तपाईँको जीवनमा परेको कारणले गर्दाखेरि चाहिँ, होइन। अब तपाईँको जीवनमा के छ भन्दाखेरि शनिको जुन दृष्टिकोण परिरहेको छ, कुनै व्यक्तिको जीवन जब शनिको दृष्टिकोण पर्छ तब व्यक्तिको जीवन थोरै हार्मफुल हुन्छ, थोरै हार्ड हुन्छ, तर व्यक्तिको जीवन निरन्तर सफल र उज्जवल नै हुन्छ।
त्यस्तो नेगेटिभ नराम्रो त हुँदैन होइन। तर तपाईँको लागि चाहिँ अब अहिलेलाई हजुरले चाहिँ आइएल्स गर्दाखेरि तपाईँको समय चाहिँ अत्यन्त राम्रै छ, त्यस्तो नेगेटिभ नराम्रो। सायद यो नेटवर्कको समस्या छ। आज हामीले भनौँ न धेरैसँग म कुराकानी गर्छु भन्ने हिसाबले कार्यक्रम अगाडि बढाइरहेको थिएँ पनि बेला बेला नेटमा समस्या आइरहेको छ, फोन लाइभहरू काटिरहेको छ। यसको लागि मैले I'm so sorry नै भन्नुपर्छ, किनकि मैले चाहेर लाइभहरू काटिने होइन होइन, तर पनि लाइभहरू काटिएको छ। धेरैले फोन ट्राई गर्नु पनि भइरहनु भएको छ, धेरैले फोन ट्राई पनि गर्नुभयो, कतिले पालो पाउनुभयो, कतिले पालो पाउनु भएन। यसको लागि चाहिँ मैले I'm so sorry नै भन्नुपर्ने हुन्छ। ओके साथीहरू, कार्यक्रम चलेको पनि एक घन्टा भइसकेको छ। कार्यक्रमको निर्धारित समय आजको लागि सकिसकेको छ। कतिले सेयर गर्नुभयो होला, कतिले पालो पाउनुभयो होला। उहाँलाई म यही भन्न चाहन्छु, मन नदुखाउनुहोस्। तपाईँका भोलिका कार्यक्रमहरूमा तपाईँले अवश्य नै कार्यक्रममा पालो पाउनुहुनेछ। कार्यक्रम डेली आउनेछ। तपाईँको मेरो फेसबुक यो रियल आइडी हो, हजुरले मलाई फलो गर्न सक्नुहुन्छ भने मेरो फेसबुक पेजबाट पनि कार्यक्रम डेलीहरूमा आउने गर्छ। र कार्यक्रममा हेर्न सक्नुहुन्छ र भिडियो रिक्वेस्ट पठाएर चाहिँ हजुरले पालो प्राप्ति गर्न सक्नुहुन्छ। कोही मलाई व्यक्तिगत रूपमा भेट्न चाहनुहुन्छ, आफ्नो केही समस्याहरू छ लाइफमा, तपाईँ अल्मलिरहनु भएको छ, आउट अफ कन्ट्रीको प्लानिङ गरिरहनु भएको छ, कुनै बिजनेसको लागि प्लानिङ गरिरहनु भएको छ, घर जग्गा जमिनको प्लानिङ गरिरहनु भएको छ र जीवनमा केही सफलताको सूत्रहरू चाहनुहुन्छ भने चाहिँ तपाईँले मेरो यो जुन भिडियोभन्दा लिङ्कभन्दा माथि चाहिँ तपाईँले कन्ट्याक्ट नम्बर हजुरले पाउन सक्नुहुन्छ। तपाईँको लागि कन्ट्याक्ट नम्बर मैले खुला गरिरहेको छु र तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ त्यो कन्ट्याक्ट नम्बर हजुरले कन्ट्याक्ट गर्दै गर्दै मेरो कार्यालयसम्म आउन सक्नुहुन्छ र मात्र तपाईँले चाहिँ मलाई प्रत्यक्ष रूपमा भेटेर आफ्नो समस्याहरूको समाधान प्राप्ति गर्न सक्नुहुन्छ। र तपाईँले त्यो कन्ट्याक्ट गर्नको लागि चाहिँ प्रत्येक बिहान 8 बजीदेखि बेलुका 6 बजीसम्म, प्रत्येक बिहान 8 बजीदेखि बेलुका 6 बजीसम्म हजुरले कन्ट्याक्ट गर्दै गर्दै तपाईँ मेरो कार्यालयसम्म आउन सक्नुहुन्छ र जहाँ तपाईँले मात्र आफ्नो अनुहार देखाएर आफ्नो भूत अनि भविष्य अनि वर्तमान जान सक्नुहुन्छ। नेपालकै पहिलो फेस रिडिङ छ र नेपालको एकमात्र फेस रिडिङ छ। जहाँ तपाईँले यदि फेस रिडिङ हजुरलाई गराउन मन लागेको छ, फेस हेरेर सबै कुरा जान्न मन लागेको छ भने चाहिँ हजुरले मलाई भेट्नुपर्ने हुन्छ, नभए कार्यक्रममा जोइन हुनुपर्ने हुन्छ। र कार्यक्रम जोइन हुनुको लागि चाहिँ हजुरले माथिको नम्बर हजुरलाई बिहान 8 बजीदेखि बेलुका 6 बजीसम्म सधैँ खुल्ला रहन्छ। र भोलिको बसाइमा फेरि नि तपाईँहरूसँग म जोइन हुनेछु भन्दै आजलाई म बिदा माग्छु। हस्त नमस्ते, जय शम्भु, जय महादेव।